वैकल्पिक होइन, निर्णायक हो क्या अबको शक्तिहरू। वैकल्पिक शक्ति भने निर्णायक होइन, मैले भनेको मतलब उहाँको मेन्टालिटी निर्णायक हौँ हामीले गर्न सक्छौँ भनेर आउनु पऱ्यो क्या।
84मा निर्णायक निर्णय दिनुपर्ने भयो
हामीले अलिकति आशा गरिएका अनुहारहरू चाहिँ उनीहरू आफू बन्ने, आफू प्रचार चर्चा परिचर्चा बटुल्ने भन्दा पनि अब देश बनाउने हो भन्यो भने क्या, देश बनाउने कुरा हो नि त। यहाँ त एउटा पुस्ताले म हार्दै गर्दा मेरो देश बन्छ भने म हार्न तयार हुनुपर्छ कि सर? म हारेर, म राजनीति नगरेर मेरो देश बन्छ भने मैले ब्याग हुन तयार हुनुपर्छ भन्ने तरिकाले लाग्नुपर्छ। हिजोका दिनमा नेपालका शहीदहरू 4 जना छन् नि होइन, ती शहीदहरूले शहादत प्राप्त गरेको कुरा त हामी पढ्छौँ नि, तर त्यो पढ्ने र त्यो इतिहास पढ्ने मात्रै तर आफ्नो जिन्दगीमा लागू गर्न सकेन, उनीहरूले ज्यान दिन तयार भए। तर अहिलेको यो हाम्रो जो वैकल्पिक अहिले नयाँ भनिएका केही गर्छन् भनिएकाहरू हामीले उनीहरूले कम्प्रोमाइज गर्न तयार भएन भने, एउटै खाका मुनि आउन तयार भएन भने, कसैले ज्यान दिन तयार हुने अनि उनीहरू एउटा खाकामा आउन तयार नहुने, एकले अर्काको अस्तित्व स्वीकार्न सकेन भने चाहिँ के हुनेवाला छ भने फेरि त भनौँ न 4वटा पार्टी खुल्छ सर, 5वटा पार्टी खुल्छ। तपाईँले भनौँ न रासपा त अलरेडी जन्मिसक्यो, यहाँ फेरि अर्कोले अर्को खोल्नेवाला छ। अनि 4वटा पार्टीलाई किर्तिपुरको तपाईँको उपनिर्वाचनमा किर्तिपुरमा के भएको छ तपाईँलाई थाहा छ त होइन?
भोट बाँडिएको थियो,
भोट बाँडिएको थियो, स्वतन्त्रले जितिरहेको थियो, त्यो स्वतन्त्र उठ्ने हो भने त जितिरहेको थियो, तर अन्तिममा त्यहाँ कसले जित्नुपर्ने कन्डिसन आयो?
त्यही काङ्ग्रेस
काङ्ग्रेसले जित्यो नि त। कारण के हो भन्दाखेरि त्यहाँ भोटहरू सबै गइतिर्यो भने त स्वतन्त्रहरूको भोट बढी थियो, जितिसकेको थियो। तर कुरा के हो भने त्यहाँ भनेका 12-13 जना स्वतन्त्र उठे हो, देशमा त्यही हुने वाला छ।
हो त। कसै
84मा चाहिँ हेर्नुहोस् अझै अस्तव्यस्त हुन्छ। 84 पछाडिको चाहिँ मलाई लाग्छ सम्भवतः किन निर्णायक हुन्छ भने
84मा अस्तव्यस्त हुने देख्नुहुन्छ तपाईँहरू?
सर, अनि लोकप्रियताका लागि झुट बोल्ने कि साँचो बोल्ने के मान्यो भन्नु न, म प्रमाणसहित भनिदिन्छु।
ल बताइदिनु न,
जस्तो हाम्रो निर्वाचन प्रणाली के छ, 84मा कुनै एउटा पार्टीले अहिले हामीले भनिएका राम्रा जति पनि व्यक्तिहरू हुनुहुन्छ, अहिले जनताले भन्छ नि त कुनै एउटा व्यक्तिले राम्रो काम गर्नु भने चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्रीको रूपमा, चाहे त्यो कुलमान जीको रूपमा आउला, चाहे त्यो हर्कजीको, चाहे त्यो बालेन, गोपी हमाल, हरेक मान्छेहरू छन् नि त, राम्रो आवरण भएका मान्छेहरूलाई चाहिँ यिनीहरू एक ठाउँमा आइदिए हुन्थ्यो भन्ने हाम्रो मानसिकता छ नि त। ल त हजुरले के विचार गर्नु भने उहाँहरू सबै एउटै पार्टीमा आएर चुनाव लड्दाखेरि हाम्रो धरातल अनुसार दुई तिहाई लिएर आउनु सक्नुहुन्छ, बहुमत लिएर आउनु सक्नुहुन्छ, उहाँहरूले ल्याउन सक्नुहुन्न।
वैकल्पिक भनिएका भनौँ या चाहिँ आशा गरिएका भनौँ या भरोसाका केन्द्रहरू जो छ अहिले चाहिँ जसले चाहिँ एउटा सन्देश पनि दिइरहेका छन् र जसले रिजल्ट पनि दिइरहेका छन्, ती व्यक्तिहरू एक ठाउँमा आयो भने चाहिँ सम्भवतः होइन, अब कुनै पनि चिजको 100% ग्यारेन्टी त हुँदैन, त सम्भवतः बहुमतको सम्भावना एकदमै धेरै छ। तर यहाँ के छ भने शङ्का चाहिँ मलाई के शङ्का छ भने हरेक अब भनौँ न आफैमा मभन्दा तँभन्दा म कहाँ कम छु भनेर सबैलाई प्रधानमन्त्री हुनु परेको छ फेरि होइन होला। अब कुलमान दाईलाई आफै प्रधानमन्त्री आफै अध्यक्ष हुनु परेको छ होला होइन, हर्कलाई त्यही छ, उहाँको त पुरै स्ट्याटसै होइन मै हाँक्छु जस्तो छ होइन।
आइरहेको हुन्छ।
अब चाहिँ बालेनको झन् अब म कहाँ टेर्छु भन्ने छ उता झन् अब भनौँ न साला मैले चाहिँ महानगर यस्तो बनाएँ नबोली नबोली भए पनि उहाँले चाहिँ नि भनौँ न भित्रैदेखि साला मैले चाहिँ गर्छु भन्ने खालको छ हो। उहाँहरूले चाहिँ कम्प्रोमाइज गरेर होइन देश बनाउनुपर्छ, म बन्ने होइन।
को नेता उत्पादन गर्ने ठाउँ नै कस्तो भइदियो भने को नेता हुने भन्दाखेरिमा तपाईँको केपी एमालेमा को नेता हुने भन्दाखेरि केपी ओलीको चाकडी गर्ने मान्छे नेता हुने क्या, बुझ्नु भएन? केपी ओलीको जसले चाकडी गर्यो होइन, अनि काङ्ग्रेसमा नेता को हुने भने काङ्ग्रेसको भनौँ न शीर्ष नेताहरूको चाकडी गर्ने वा उनीहरूको पालन पोषण गर्ने, उसले गलत गर्यो भने पनि तपाईँको सही हो होइन, व्हाइट बडी काण्डमा पनि उसले सही गर्यो भने के अरे भुटानी शरणार्थीमा उसले गलत गर्ने होइन होइन कहाँ गर्ने त्यो त होइन भन्ने टाइपको मान्छेहरू नेता बन्न थाले।
गम्भीर कुरा भन्नु हो तपाईँले फेरि होइन।
तर वास्तविक माटो बुझेको होइन, वास्तविक ग्राउन्ड लेभल बुझेको, वास्तविक यो देशको समस्या के हो भन्ने कुरा नेता हामीले पाएनौँ क्या होइन। जस्तै मानौँ तपाईँको केपी शर्मा ओलीज्यूलाई बाजुराको बारेमा मलाई बढी जानकारी होला कि केपी ओलीजीलाई भन्दाखेरि मलाई होला नि त जानकारी।
के हुन्छ, जनताले भोट दिएर नेता बनाएको हुन्छ, उसको गल्ती छ 50%, 50% त मेरो पनि छ, म उम्कन पाउँदिनँ, किनभने त्यो भोट दिने मै हो, दारू मासु खाने मै हो, होइन मै राम्रो अरू गलत भन्ने त्यो अहमता पनि छ नि।
विजय सर,
फेरि हामीले राम्रो ढङ्गले हेर्ने हो भने त्यो एउटा अहमता पनि हो क्या। अनि म चाहिँ राम्रो।
जो व्यक्तिले सामाजिक सञ्जालमा या विभिन्न चाहिँ कार्यक्रमहरूमा बढीभन्दा बढी आलोचना गरिरहेछ, अझ आलोचनाको भाषाहरू हेर्नुहुन्छ भने एकदम उच्छृङ्खल भाषा,
अहिले त गाली गलौज नै भन्नु न।
उत्तेजित तरिकाले गाली गलौजहरू भइरहेछ। तर त्यो व्यक्तिको सरसर्ती हामीले जिन्दगी फर्केर हेर्ने हो भने, उसको व्यवहारलाई हेर्ने हो भने ऊ काहीँ न काहीँ ऊ चाहिँ समाजमा उसले भने जस्तो आदर्शवादी छैन। ऊ चाहिँ काहीँ न काहीँ चोर छ, काहीँ न काहीँ फटाहा गरिरहेको छ, काहीँ न काहीँ खाएर पैसा तिरिरहेको छैन, काहीँ न काहीँ उसले आफ्नो कर्म ढाँटिरहेको छ, ठगिरहेको छ, आफ्नो कर्म गरिरहेको छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ आलोचना गर्दै गर्दाखेरि आफूलाई पनि हेरेर आलोचना गरौँ भन्न चाहन्छु।
नेगेटिभ कुरा गऱ्यो भने प्रायः नेगेटिभै कुरा आउँछ क्या, अहिले झगडा गरेको लगायतका कुराहरू आउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ कस्तो हो भने हामी त्यसमै रमाउन थाल्यौँ क्या। नेगेटिभिटीमै रमाए पछाडि त नेगेटिभिटी गर्दै मान्छेलाई आनन्द आउन थाल्यो नि त। त्यसले गर्दाखेरि मान्छे के भयो भने तपाईँले जुन एउटा आध्यात्मिक लेभलमा पनि कुरा गर्ने हो भने आफूले आफूलाई हेर्न चाहेन क्या मान्छेले। आफूले आफूलाई हेऱ्यो भने त गलत देख्छ, आफूले आफूलाई हेर्नै चाहेन। तर त्यो चाहिँ के भयो भने अर्कोलाई गाली गरेर चाहिँ त्यो सन्तुष्टि त्यसले प्राप्त गर्यो क्या।
नमस्कार, हामी युवाहरूसँग विशेष छलफलमा छौँ। अब सबैले आफ्नो धारणा के हो त समसामयिक अहिलेको विशेष लेटेस्ट अब भनेको राजनीति नै छलफल हो, राजनीति छलफलमा छौँ। सबैजना स्वागत छ हजुर, नमस्कार।
धन्यवाद।
नमस्ते, धन्यवाद।
अब आफ्नो क्षेत्रमा लागिराख्नुभएका युवाहरू, आफ्नो क्षेत्रमा सफलै युवा व्यवसायमा पनि लागिराख्नु भएको छ होइन। यहाँ त प्रश्न गर्ने उत्तर दिने भन्दा पनि आफ्नो धारणा राख्ने। पछिल्लो समयको राजनीतिबाटै जाउँ। राजनीतिमा अहिले नेगेटिभिटी वात्तै बढेको छ, तपाईँ हामीलाई थाहा छ। जताततै निराशा मात्रै, आशाविहीन कुराहरू जताततै चलिरहेको छ। मैले सरबाटै जान्न चाहेँ, यो निराशाको खेती भइरहेको बेला साँच्चीकै यो जति सामाजिक सञ्जालमा देखिन्छ नि त्यति नै निराशाजनक छ नेपाल। यहीँबाट सुरु गरौँ ल।
यस्तो छ, अब कस्तो छ भने यो सामाजिक सञ्जाललाई चाहिँ हामीले होइन एउटा जुन सदुपयोग गर्नुपर्ने हो, सदुपयोग त के भइरहेछ, फेरि सदुपयोगै भएन भन्न त मिल्दैन। तर त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ दुरुपयोग चाहिँ बेसी गऱ्यौँ क्या। किनभने अब हामी चाहिँ के भयो भने सामाजिक सञ्जाल भन्ने बित्तिकै अहिले चाहिँ नेगेटिभ कुरा खोजी खोजी हेर्ने क्या। त्यसको अल्गोरिदमले पनि अहिले हामीले चाहिँ भनौँ न अब नेगेटिभ कुरा गऱ्यो भने प्रायः नेगेटिभै कुरा आउँछ क्या, अहिले झगडा गरेको लगायतका कुराहरू आउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ कस्तो भयो भने हामी त्यसमै रमाउन थाल्यौँ क्या। नेगेटिभिटीमै रमाए पछाडि त नेगेटिभिटी गर्दै मान्छेलाई आनन्द आउन थाल्यो नि त। त्यसले गर्दाखेरि मान्छे के भयो भने तपाईँले जुन एउटा आध्यात्मिक लेभलमा पनि कुरा गर्ने हो भने आफूले आफूलाई हेर्न चाहेन क्या मान्छेले। आफूले आफूलाई हेऱ्यो भने त गलत देख्छ, आफूले आफूलाई हेर्नै चाहेन। तर त्यो चाहिँ के भयो भने अर्कोलाई गाली गरेर चाहिँ त्यो सन्तुष्टि त्यसले प्राप्त गर्यो क्या। किनभने जस्तो अब अहिले जुन राजनीतिक बहसकै कुरा गर्दाखेरि होइन, हामीले गाली मात्र गर्नुपर्छ भन्ने छैन नि, हामीले पोजिटिभ वेबाट पनि त कुरा गर्न सकिन्छ। जस्तो मैले सानो इक्जाम्पल दिन्छु, जस्तो अहिले उदाहरणको लागि चाहिँ कस्तो छ भने हामी केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री उहाँलाई गाली गर्छौँ, त्योभन्दा होइन शेरबहादुर देउबा, प्रचण्ड अनि यहाँभन्दा पुराना नेताहरू हामी सबलाई गाली गरिरहेको हुन्छौँ क्या। किन गाली गर्छौँ भने हामी हाम्रो अनुसार उनीहरूले गर्दैनन् भनेर गाली गर्छौँ क्या। तर उनीहरू को हुन् त? राजाको छोरा त होइनन् होला, उनीहरू राणाका छोरा त होइनन् होला, उनीहरू हामी जस्तै जनताबाट प्रतिनिधित्व गर्दै त्यो ठाउँमा पुगेका हुन् नि त। भनिसके पछाडि मान्छेले त्यो गल्तीको महसुस आफूले पनि गर्यो भने चाहिँ त्यो मान्छेले नेगेटिभिटीमा नरमाउने रहेछ र नेगेटिभ कुराहरू नगर्ने रहेछ। नभए त्यो चाहिँ होइन, आफूले सोचेको कुरा उनीहरूले गरिदिनुपर्छ भनेर मात्रै लाग्यो भने चाहिँ मान्छे नेगेटिभ हुने रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ यही ढङ्गलाई चाहिँ पोजिटिभ वेले पनि त हामीले कुरा गर्न सकियो नि त। जस्तो इक्जाम्पलको लागि हरेक बसहरू चाहिँ हाम्रो कस्तो हुन्छ भने गाली गर्ने क्या, अन्तर्वार्ता लिनेले पनि पढेर आउने, गाली गर्नकै लागि डाटा त लिनु पऱ्यो नि त सोध्नलाई होइन। अनि तपाईँले जसलाई उत्तर दिन आउँछ अब कस्तो कस्तो सोध्ने उसले पनि पढेरै आउने हो क्या। भित्री कुरा निस्किनु पऱ्यो नि त, फ्याक्ट निस्किनु पऱ्यो नि त, अनि पो खुसी हुन्छ त। बनावटी कुराले त मान्छेलाई त सन्तुष्टि दिँदैन। अनि त्यही भएर सोध्ने पनि आएको, जवाब दिने पनि आएको। ल मैले सर्टकटमा भनेको जुन सक्न आँटेको कुरा चाहिँ के हुन्छ भने हामीले चाहिँ हरेक कुरालाई नेगेटिभ पनि छ, त्यो नेगेटिभ कुरालाई चाहिँ के भन्छ, जस्तो इक्जाम्पलको लागि अहिलेको सरकारले गरेको कतिपय कुराहरू हामीले चित्त नबुझेको पनि हुनसक्छ नि त। अहिले हामीले वाद विवाद गरेर झगडा गरेर के हुने, हाम्रो केमिकल आफै नेगेटिभ हुन्छ, हामी आफै रिसाउँछौँ, यसरी हाँस्न सक्दैनौँ क्या। हामीले गरेको पोजिटिभ कुराहरू गर्ने, नेगेटिभ कुराहरू उहाँहरूको अगाडि गर्ने भने गर्ने, नभए त्यसको अर्थ रहेनछ क्या।
विजय सर, यसमा थप घट।
अब मेरो
जताततै अहिले नेगेटिभ मात्रै कुरा हुन्छ, हामी पोजिटिभबाटै सुरु गरौँ भनेको के केही पनि भएको छैन नेपालमा।
होइन, हरेक अब चाहिँ परिस्थितिमा नेगेटिभ पोजिटिभ, किनभने यो जिन्दगी नै एउटा नेगेटिभ र पोजिटिभको फ्युजन हो होइन। नेगेटिभ छ भने पोजिटिभ पनि छ होइन, पोजिटिभ छ भने नेगेटिभ पनि छ, त्यसलाई हामीले नकार्न सकिँदैन। म के भन्न चाहन्छु भने अहिलेको समाज भनौँ, अब यो अहिले प्रविधिको कारणले पनि र विभिन्न चाहिँ अब यो आक्रोशहरू आइरहेको छ। यो समयक्रमसँगै भनौँ विकसित देशहरूलाई हामी चाहिँ एउटा हामीले आफूलाई तुलना गर्छौँ, त्यसले गर्दा पनि अब हामी सन्तुष्ट हुन सकेका छैनौँ र सन्तुष्टिको चाहिँ विभिन्न कारणहरू र अर्थहरू हामीले खोजिरहेछौँ। त्यो अर्थ कारण चाहिँ अब यो देशको राजनीति, समाज, यहाँका सांस्कृतिक कुराहरूमा हामीले खोजिरहेछौँ। त्यो नपाइसके पछाडि मान्छे स्वभावले नेगेटिभ हुने कुरा भइ नै हाल्यो।
सन्तुष्टि हामीले कहाँ खोज्नु पर्ने रहेछ?
सन्तुष्टि अब
तपाईँलाई के लाग्छ? म मेरो आफ्नो धारणा अनुसार सन्तुष्टि पहिला चाहिँ आफैबाट खोज्नुपर्ने हो कि हामीले अरूलाई मात्रै हामी ब्लेम गेम के यसले यो गरेन, यसले यो गरिदिएन भन्ने हो कि या आफैले गर्ने हो कि के त? यसमा अलिकति प्रष्टसँग बोल्नुहोस्।
सबभन्दा पहिला त म मेरो व्यवहार नै मेरो ऐना हो होइन। मैले समाजलाई म के काम गरिरहेको छु, मेरो व्यवहार कस्तो छ भन्ने कुरा चाहिँ मैले बोलिराख्नु पर्दैन। आज चाहिँ कस्तो भन्दाखेरि जो व्यक्तिले अहिले म अघि प्रसङ्गवश कुरा पनि उठ्यो, जो व्यक्तिले सामाजिक सञ्जालमा या विभिन्न चाहिँ कार्यक्रमहरूमा बढीभन्दा बढी आलोचना गरिरहेछ, अझ आलोचनाको भाषाहरू हेर्नुहुन्छ भने एकदम उच्छृङ्खल भाषा,
अहिले त गाली गलौज नै भन्नु न,
उत्तेजित तरिकाले गाली गलौजहरू भइरहेछ। तर त्यो व्यक्तिको सरसर्ती हामीले जिन्दगी फर्केर हेर्ने हो भने, उसको व्यवहारलाई हेर्ने हो भने ऊ काहीँ न काहीँ ऊ चाहिँ समाजमा उसले भने जस्तो आदर्शवादी छैन। ऊ चाहिँ काहीँ न काहीँ चोर छ, काहीँ न काहीँ फटाहा गरिरहेको छ, काहीँ न काहीँ खाएर पैसा तिरिरहेको छैन, काहीँ न काहीँ उसले आफ्नो कर्म ढाँटिरहेको छ, ठगिरहेको छ, आफ्नो कर्म गरिरहेको छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ आलोचना गर्दै गर्दाखेरि आफूलाई पनि हेरेर आलोचना गरौँ भन्न चाहन्छु। यति मात्रै होइन कि अहिलेको यो आलोचनाको त्यो चाहिँ समस्या को जड त्यो मात्रै होइन। समस्याको जड के हो भन्दाखेरि अहिले यो संसारै एउटा चाहिँ आलोचनात्मक बाटोमा चाहिँ गइरहेछ। किन गइरहेछ भन्दाखेरि हामी चाहिँ आज भनौँ न सबै भ्रममा छौँ जस्तो लाग्छ मलाई। कि हामीले जस्तो आजको दिनमा इलन मस्क जो संसारको सबभन्दा धनी व्यक्ति छ, ऊ भन्छ म खुसी छैन। उसले त सबै कुरा पाइसक्यो नि त। ऊ संसारको सबभन्दा शक्तिशाली देश अमेरिकामा संसारको सबैभन्दा धनी व्यक्तिको रूपमा सबै सुविधा सम्पन्न परिस्थितिमा लग्जरियस जिन्दगी बाँचिराख्दाखेरि पनि उसले खुसी प्राप्त गर्न सकेन भने पछाडि हामीले कहाँ खुसी खोजिरहेछौँ भन्दाखेरि हामीले चाहिँ कतै राजनीतिमा खुसी खोजिरहेछौँ, कतै भनौँ व्यक्तिगत समृद्धिमा खुसी खोजिरहेछौँ, विभिन्न लग्जरियस सामानमा खुसी खोजिरहेछौँ, विभिन्न उपभोग्य वस्तुमा खुसी खोजिरहेछौँ।
पाइसक्नु।
हो, हामी बाँच्दै गर्दाखेरि हामीलाई चाहिन्छ घाँस बाँस कपास सहवास चाहिन्छ होइन, तर त्योभन्दा बढी हामीले खोजेको कारणले गर्दाखेरि हामी एउटा सीमित स्रोत साधनमा छौँ। सीमित स्रोत साधन भएको एउटा व्यक्तिले असीमित आफ्ना आकाङ्क्षाहरू पुरा गर्न सक्दैन। नसकिसकेपछि त्यो व्यक्तिले समाजप्रति आक्रोश पैदा गर्छ होइन, अनि र सकेसम्म उसले चाहिँ समाजलाई ढाँटेर छलेर ठगेर व्यक्तिलाई चाहिँ दुःख दिएर भए पनि ऊ अगाडि बढ्न चाहन्छ, जसले गर्दा ऊ खुसी म प्राप्त गर्छु भन्ने लाग्छ, सुविधा म भोग गर्न पाउँछु भन्ने लाग्छ। त्यो चाहिँ उसले सुविधा पनि प्राप्त गर्छ, मान्छेलाई दुःख पनि दिन्छ, तर सुविधा भोग गर्दा पनि ऊ खुसी हुन सक्दैन। जसरी इलन मस्क खुसी हुन सक्नु भएन, जसरी लता मङ्गेशकर जो चाहिँ उहाँको देवासन मृत्युको जुन मुखमा पुगेको अवस्थामा उहाँले भन्नुभयो कि म अर्को जन्म चाहिँ लता मङ्गेशकर जस्तो भएर जन्मनु नपरोस् भनेर उहाँले भन्नुभयो। भनेपछि उहाँ जतिको सफल व्यक्तिले पनि लास्टमा आएर चाहिँ यो भौतिक जीवनमा खुसी भेटाउन सक्नु भएन है। अब मेरो कुरा, मेरो व्यक्तिगत तर्क भन्नुहुन्छ भने त हामी ऋषिमुनिको सन्तान हौँ। हामी चाहिँ आफ्नो जीवनलाई सन्तुलनमा राख्न सकेनौँ भने हामी खुसी हुन कहिले पनि सक्दैनौँ। जतिसुकै समृद्ध होस्, जतिसुकै सुशासन होस्, जतिसुकै होइन भनौँ न हामी चाहिँ एउटा हिराजडित चाहिँ महलै बनाएर बस्न सक्ने अवस्था किन नहोस्, व्यक्ति खुसी हुन सक्दैन।
तपाईँले मुख्य कुरा खुसी आफूभित्रै छ।
खुसी आफूभित्र छ। खुसी चाहिँ हामीले चाहिँ सन्तुलनमा लिएर जान सक्नु पऱ्यो। भौतिक जगतलाई पनि हामीले उत्कृष्ट बनाउनु पऱ्यो र आध्यात्मिक भनेको हामी त म र मेरो शरीर दुईवटा कुरा छ नि त। म भन्ने एउटा कसैले परमात्मा भन्छन्, कसैले परमेश्वर भन्छन्, कसैले के भन्ला, तर जे भए पनि म एउटा भगवान्को स्वरूप हुँ होइन। अथवा भन्न खोजेको चाहिँ नि कसैले फेरि आलोचना गर्ला कि त कसरी भगवान् भइस् भनेर, तर प्रकृतिमा हरेक चराचर जगत एउटा स्वरूप हो, भगवान्को स्वरूप हो है। र म आफैमा चमत्कार हो, म जस्तो हरेक व्यक्ति चमत्कार हो। यो चमत्कार लिएर जन्मिसके पछाडि हामीले जन्मिएर जे प्राप्त गर्नुपर्ने चिज हामीले हरेक चिज हामीले प्राप्त गर्नेछौँ। जे प्राप्त छ त्यो पर्याप्त छ भने पछाडि हामीले अब के खोजिरहेछौँ भने त्यो प्राप्त भएको चिज छोडेर हामीले अप्राप्त चिज, जुन चिज चाहिँ हामी कल्पना गर्छौँ, धारणा बनाउँछौँ, विचार गर्छौँ, त्यो चिजमा चाहिँ हामीले खुसी खोजिरहेछौँ। त्यो चिज चाहिँ प्राप्त नहुन सक्छ, अनि नभइसकेपछि मान्छे भड्किन्छ है। मैले भने जस्तो समाज हुनुपर्छ भने के जरुरी छ? छैन नि। मैले भने जस्तो समृद्धि हुनुपर्छ भने के जरुरी छ? छैन नि। त्यो कारणले गर्दाखेरि जति हामी हिजोको दिनमा हामीले आफूलाई बुझेनौँ होला, हाम्रो खेमजी हुनुहुन्छ, हाम्रो सरोज दाई, अब लगायत तपाईँ हामी व्यक्तिगत रूपमा कुरा गर्दा पनि त हामी भन्छौँ होइन, हामीले व्यक्तिले खोज्दै जाँदा समृद्धि पनि प्राप्त गर्छ तर सुख प्राप्त गर्दैन नि त। क्षणिक सुखी त प्राप्त गर्छ। मैले मानिलिउँ यहाँनिर एकदम 84 व्यञ्जन ल्याएँ, एकछिनलाई त सुखी हुन्छु, खुसी हुन्छु, फेरि त्यो 84 व्यञ्जनभन्दा अर्को के छ त भनेर म विकल्प खोज्न थाल्छु
पुग्दैन, त्यतिले मात्रै पुग्दैन फेरि।
कि कसो भन्नुहुन्छ त तपाईँ, होइन?
पुग्दैन हो। अनि जस्तो यो मैले नि जस्तो अब उहाँले भने जस्तै जस्तो कस्तो छ भने सबै थोक यहीँ छ भनेर उहाँले भन्नुभयो भने त्यसलाई कस्तो भने जस्तो सबै थोक यहाँ किन छ भने जस्तो इक्जाम्पलको लागि मलाई भन्नुहोस् कि यो संसारमा सबैभन्दा दुःखी भनेको पैसावाला मान्छेहरू छन् क्या।
हो,
सुन्नुभएको छ एउटा किसानले आत्महत्या गर्यो भनेको त्यो रेयर केसमा हुन्छ क्या। आत्महत्या कसले गर्छ? व्यवसायीले गर्छ। व्यवसायीसँग त के हुन्छ, गुडविल हुन्छ, उसँग सम्पत्ति हुन्छ, एउटा सर्कल हुन्छ, हरेक कुराहरू उसले जिरोबाट पनि उठ्न सक्छ नि त। तर उसले के गर्छ भने उसले चाहिँ त्यो होइन क्या, उसले चाहिँ हिजोको स्ट्याटस हेर्छ होइन, अनि आजको दिनलाई हेर्छ, अनिखेर चाहिँ ऊ चाहिँ होइन डिप्रेसनमा जाने, पीडामा जाने भन्ने कुराहरू हुन्छ क्या। अनि यो भित्र हेर्ने भनेको चाहिँ तपाईँलाई कस्तो रहेछ भने यो बडी भनेको रसायन हो हेर्नु। जस्तो इक्जाम्पलको लागि टक चट्ट मिठो इक्जाम्पलको लागि चाहिँ म के दिन्छु भने जस्तो उदाहरणको लागि मैले अहिले हजुरलाई हजुर नमस्कार भन्यो भने के गर्नुहुन्छ हजुरले?
नमस्कारै पाउँछ।
नमस्कारै भन्नुहुन्छ होइन। भनेपछि नमस्कार भन्दा हामी के भइरहेछौँ त? अहिले हाँसिरहेछौँ नि।
हाँसिरहेको
कसले निकालेको त्यो? अरूले त होइन होला, मैले हो नि। अनि उदाहरणको लागि अहिले हामीले झगडा पऱ्यो, कुटाकुटै हुने हो भने के हुन्छ त? हामी एकैचोटि चाहिँ रिसमा आउँछौँ, स्ट्रेसमा आउँछौँ क्या। भनेपछि रिस कसले निकाल्यो त भने पछाडि हरेक कुरा यहीँ छ हेर्नु। सुख भनेको मतलब त्यसले गर्दाखेरि पहिलो रूपमा भौतिक जगतमा होइन हामीले धन सम्पत्ति कमाउनुपर्छ, हरेक कुराहरू गर्नुपर्छ, तर सुरुमा चाहिँ भनेको सुरुवात आफैबाट गर्ने हो क्या। अनि भन्छ नि मान्छेले आफूले आफूलाई समय दिने, हामीले कहाँ दिएको छ? हामीले घर परिवारको लागि दिएको छ, छोराछोरीको लागि दिएको छ, धन सम्पत्ति कमाउनु दिएको छ, व्यवसायको लागि दिएको छ, राजनीतिको लागि दिएको छ, देशको लागि देशभक्ति भनेर दिएको छ। छ नि हामीले समय, हामीले हामीलाई कति समय दिएको छ? आफूलाई समय नदिए आफूले बुझ्न सकिँदैन। अनि आफै नबुझिकन रणभुल्लो भएर हिँडिरहेको छ क्या मान्छे। दुःखको स्रोतै त्यही हो, दुःखको स्रोत।
फेरि अर्कोलाई बुझाउन हिँडिरहेछ। हो,
अनि अर्कोलाई प्रवचन दिन्छ, आफूलाई थाहा छैन यार। अनि दुःखको स्रोतै त्यही हो। त्यसले गर्दा आफूलाई हेर्ने भनेको चाहिँ एक ढङ्गले आफूलाई समय दिने, फिजिकल एक्सर्साइजमा, मेन्टली
तपाईँले जोड्न खोज्नु भएको समग्र आफूबाटै फेरि समाज बन्ने हो, एक होइन, समाज बनेर त्यसपछि राजनीति, देशको राजनीतिमा त्यही समाजको प्रभाव पर्ने हो।
आफूबाट घर बन्ने हो, हरेक कुरा नि। अनि त्यस व्यवसायको कुरा गरौँ, राजनीतिको कुरा गरौँ, कृषि क्षेत्रको कुरा गरौँ, पत्रकारिताको कुरा गरौँ, हरेकलाई जोड्दा त आफूबाटै सुरु हुने हो नि त।
आफूबाटै सुरु हुने
अर्काले सुरु गरिदिएर त हुँदै हुन्न होला नि त। त्यसले गर्दाखेरि
खेम सर।
ठ्याक्कै मैले त्यो भन्दै गर्दा के भने म 10 वर्ष अगाडि म काठमाडौँ छिर्दाखेरि एउटा सामान्य गाउँको ठिटो है, सामान्य भएर छिरेको थिएँ क्या।
चाहिँ
मेरो कसैसँग परिचय पनि थिएन, न मैले मान्छे चिन्थेँ होइन, न मेरो केही कसैले मलाई चिन्थे, न मसँग पैसा थियो, केही थिएन क्या, मेरो सर्कल पनि थिएन क्या। जब 10 वर्षपछि म अहिले आज आएर म यहाँ बोल्दै गर्दा एक प्रकारको साथीहरूसँग सर्कल छ, व्यापारीहरूसँग एक प्रकारको सम्बन्ध छ, आफै व्यवसायसँग लागेको छु होइन, अनि एक प्रकारको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साथीहरूसँग एक प्रकारको सम्बन्ध छ, अझ पनि म दुःखी छु क्या। जब म 10 वर्ष अगाडि म काठमाडौँ आउँदाखेरि म कति खुसीले आएको थिएँ क्या, काठमाडौँप्रतिको मेरो हेर्ने दृष्टिकोण, वा यार काठमाडौँ जाँदैछु, वा यो नयाँ सहर होइन, त्यहाँ पढाइ कति राम्रो आहा भनेर म त्यो खुसीका साथ क्या, मेरो अनुहारमा पुरै मुस्कान उज्यालोसहित होइन, म घर जाँदाखेरि पनि त्यो काठमाडौँबाट एक वर्ष बसेर घर जाँदाखेरि यति ह्याप्पी भएर म घर गएको थिएँ नि, जो कि त्यो खुसी म अहिले घर जाँदाखेरि पनि पाउँदिनँ र म अहिले काठमाडौँ बस्दाखेरि पनि मैले त्यो पाइरहेको छैन क्या।
केही नहुँदाखेरि सुखी हुनुहुन्थ्यो होइन।
या त म जहाँ जाँदा पनि त्यो खुसी के भयो भने अघि सरले भने जस्तै हाम्रो प्रगतिको लेभल बढ्दै गयो, खुसीको लेभल घट्दै गयो क्या। अहिलेको यो हाम्रो जेनेरेसन क्या, अहिले मान्छेलाई कतातिर भने हामी वर्तमानमा जिरहेका छैनौँ क्या। म अहिले यहाँ इन्टरभ्यू दिइरहँदा, मेरो बोलिरहँदा म अर्कै कुरातिर म भुलिरहेको छु क्या।
कि भूत कि भविष्य होइन,
होइन, म वर्तमानमा छैन क्या, म कि भविष्यको कुरा गर्दैछु कि वर्तमानमा के अरे भूतको गर्दैछु, तर म वर्तमानमा चाहिँ म छँदै छँदैछु।
अहिलेको कुरामा छँदै छैन
छैन
मेरो दिमाग
मान्छे।
छैन।
भनेको के रहेछ भने म यो वा भोलि त म यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो हुनुपर्छ, यो हुनुपर्छ होइन, यहाँ जानुपर्छ भनेर मैले भविष्यको कल्पना गरिरहेको छु कि हिजो मैले हो होइन हेर्नु।
अनि हिजो यसो गरिनँ, त्यसो गरिनँ, त्यो गरेको भए त्यहाँ पुग्थेँ, आज यस्तो भएँ, त्यसले त अहिले के असर गर्छ त?
अनि हामी के भयो भने हामी वर्तमानमा चाहिँ हामी रमाउन सकेनौँ क्या, वर्तमानमा हामी जिउन सकेनौँ र अरूको मान्छेलाई पनि वर्तमानमा जिउन सकाएनौँ कि।
नेगेटिभ इम्प्याक्ट हो त्यसले त होइन।
त अहिले राम्रो गर कहिले भनेनौँ क्या, भोलि गएर त डक्टर बन्नुपर्छ भन्यौँ हामीले अर्कोलाई, त अहिले राम्रोसँग पढ भनेनौँ क्या हामीले।
भनेन।
यदि अहिले ऊ राम्रोसँग पढ्नु भनेको त भोलि यो समाजको राम्रो व्यक्ति हुनु, प्रतिष्ठान व्यक्ति हुनु हो।
हामीले प्रतिस्पर्धा त्यहीँबाट प्रतिस्पर्धा गराइदियौँ क्या, सानो नानीहरूलाई पहिलो हुनुपर्छ, फर्स्ट हुनुपर्छ, प्रतिस्पर्धा चाहिँ हामीले सुरुबाटै हामीले नै गराइदियौँ कि होइन।
अहिले प्रतिस्पर्धा गर भन्यो हो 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 हुनुपर्छ भनिदिउँ क्या हामीले हुनुपर्छ भन्दाखेरि उहीको के भयो भने हुनुपर्छ भन्दा ऊ, तर अहिलेको अहिले नै उसले जे कुरा हो त्यो कुरा अहिले नै उसले भनौँ न आज कति गर्नुपर्ने, जस्तै मानौँ हाम्रो त्रैमासिक के अरे 12 महिनापछि पढिसकेपछि हाम्रो ठ्याक्क 11 देखि 12 महिनामा इक्जाम हुन्छ भनेपछि 12 महिना पछिको इक्जाम दिनका लागि त मैले अहिले तयारी गर्नु पऱ्यो नि त।
अनि
मैले अहिले तयारी गऱ्यो भने के हुन्छ भने 12 महिनापछि त वा त्यो अर्को त्रैमासिकमा चाहिँ मैले राम्रो, अर्को शैक्षिक सत्रमा त म राम्रो नतिजा ल्याउँला। तर हाम्रो के भइदियो भने अहिले हामी के सिकाइरहेछौँ अहिले हाम्रो समाजलाई, अहिले हाम्रो पछाडि आउने जेनेरेसनलाई हामीले के सिकाइरहेछौँ भने तैँले चाहिँ अहिले के हो मतलब छैन, तर 12 वर्षपछि चाहिँ त 12 महिनापछि चाहिँ पास हुनुपर्छ है, तैँले इक्जाम दिँदाखेरि पास हुनुपर्छ भन्दाखेरि त अहिलेको हामीले तयारी गरेनौँ, तर उसलाई के भनायौँ भने 12 महिनापछि चाहिँ त पास हुनुपर्छ भनिसकेपछि उसको मेन्टालिटी के हुन्छ भने उसले याद गर्यो क्या, 12 महिना पछिको याद गर्यो, तर ऊ वर्तमानमा भएन कि। तर आज उसले कति गर्नुपर्ने भन्ने कुरा हामीले आकलन गर्दैनौँ क्या। मैले एक दिनमा कति सिकेँ।
यो समग्र विषयलाई राजनीतिसँग जोड्दाखेरि कसरी जोड्नुहुन्छ? अहिले तपाईँलाई थाहा छँदैछ होइन?
राजनीति एकदमै, राजनीति पनि यस्तै छ कि अहिले हामी के छ भने एउटा कुरा वर्तमानमा जिउन सक्नुपर्छ, त्यो एउटा कुरा हो। तर वर्तमानमा अहिले मान्छेहरूले कतिपय अवस्थामा ह्याप्पिनेस भन्छ नि, राजनीतिमा हामीले कसैको आलोचना कसैको विरोध गर्नै पर्छ भन्ने पनि होइन, तर गर्नुहुन्न भन्ने कुरा पनि होइन। तर कसरी भने कुन ठाउँमा कुन समयमा उपयुक्त ठाउँ कि, जस्तै म अस्ति बाजुरा घुम्दै गर्दा बाजुराका कति गाउँमा अहिले पनि मान्छेले आधारभूत आवश्यकता नपाएर तडपिरहेका देखेँ क्या। अनि त्यो कुरा चाहिँ मैले बाजुरामा गएर बोल्ने वा कुनै एउटा उमा आएर बोल्ने भन्दा पनि म सम्बन्धित निकायमा गएर म बोलेँ क्या, बुझ्नु भने बोलिसकेपछि कमसेकम जानकारी यसो हुन्छ कि राज्यको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि बाजुराको बिछ्या भन्ने गाउँमा बिजुली छैन भन्ने कुरा त उसलाई त जानकारी हुँदैन नि त।
बोले
त्यो दिने निकाय हुन्छ क्या, त्यो दिने तल्लो निकायले चाहिँ त्यहाँसम्म पुर्याइदिनु पऱ्यो क्या कुरा।
पुर्याइदिनु पऱ्यो।
हाम्रो के भइरहेछ भने अहिले हाम्रो समाज, मैले बाजुराको बिछ्यामा बिजुली छैन भने, तर मैले भने, मैले मिडियाको माध्यमबाट भने, अर्कोलाई भने, अरू साथीलाई भने, उसलाई भने, मैले मेरो म पब्लिक हुनका लागि वा म कसरी के हुनका लागि मैले भने, तर मैले सम्बन्धित ठाउँमा गएर त्यो भनिएन भने के भयो भने त्यो भन्नका निमित्त क्षणिक समय म चर्चा परिचर्चा बटुल्नका निमित्त क्षणिक समय त्यहाँका मान्छेको मन जित्नलाई भने, तर त्यो समस्या समाधान भएन कि। हामीलाई चाहिएको के हो भने म नेता हुनु होइन नि त, म नेता हुन आवश्यक छैन।
तपाईँले भन्न खोज्नुमा त्यो सरकार र जनता बिचको खाडल चाहिँ ठुलो छ,
हो, खाडल छ। अनि अर्को कुरा खाडल छ भनिसकेपछि पनि कतिपय ठाउँमा काम नगरेको पनि छ, त्यो जनताप्रति उत्तरदायी नदेखिएको अवस्था छ क्या। जस्तै राजनीतिसँग तपाईँले भन्नु असन्तुष्टि भन्ने कुरा कतिखेर भन्छ भने एक खेरी दुई खेरी तिन खेरी भन्दा भन्दै काम गरेन असन्तुष्टि होइन,
तर अहिले असन्तुष्टि पोख्ने माध्यम सामाजिक सञ्जाल छ, त्यहाँ हेरि नसक्नु छ नि त। मैले के भन्छ यो अवस्था कसरी?
हेरि नसक्नु तर त्यो हो
यसमा चाहिँ अलिकति मैले जोडी गएँ। जस्तो यसमा चाहिँ कस्तो छ भने हामी नेगेटिभ कुरामा, मैले अघि सुरुमा पनि भने हामी नेगेटिभ कुरामा रमाउँछौँ भनेर, अनि हामीले आफूलाई भन्दा पनि अरूलाई मात्रै हेर्छौँ, अनि मेरो सोचाइअनुसार उसले काम गरिदियोस् भन्छौँ
हजुर, हो,
हो।
होइन। तर त्यो हुन्न क्या। कस्तो जस्तो उदाहरणको लागि म हजुरलाई किन भन्छु भने म दुईचोटि चुनाव उठेँ, एउटा दुईचोटि एउटा विवेकशील साझा पार्टीबाट प्रदेशमा चुनाव उठेँ होइन।
दुईचोटि
त्यस पछाडि चाहिँ अस्ति सङ्घीय निर्वाचनमा चाहिँ फेरि स्वतन्त्र बाट मैले चुनाव उठेँ। अनि त्यो चुनाव उठ्दाखेरि चाहिँ जस्तो भनौँ न अब अहिले आज के अहिलेको शासकहरू के राजाको छोरा हुन् त होइन नि, लिगेसी बोकेर आएको छ नि त, राणाको छोरा हो त होइन नि, को हो त? तपाईँ हाम्रै प्रतिरूप हो क्या। अहिले हामीले जति गाली गरे पनि हामी जस्तै हो। आज देश बिग्रिनुमा 50% नेताको गल्ती छ भने 50% मेरो छ नि त। भनेपछि मैले त्यो स्वीकारेँ भने मैले त्यो दृष्टिकोणले हेरेँ क्या। जस्तो हामीलाई चाहिँ के हुन्छ भने अहिले बस्यो बस के छ राजनीतिक कुरा निकाल्ने हरेक ठाउँमा, अनि हरेकले गाली गर्ने, गाली गर्नु आवश्यक छ। हिजो भोट दिएर पठाएको कसले हो? म हेर्नु हजुरलाई तिनवटा चारवटा इक्जाम्पल दिन्छु क्या चुनावको बेलामा। अनि राजनीतिक कर्मीहरू मात्रै देशमा खराब छैनन् क्या, तिनीहरूलाई बनाउने को त? फेरि कुरा आउला एक्लो एक्लो व्यक्ति परिवर्तनको सुरुवातै एकै ठाउँबाट हुने हो, एकैजनाबाट हुने हो होइन। किनभने परिवर्तन भनेको त चेतना हो नि त। चेतनाको लागि चाहिँ लाखौँ मान्छे चाहिँदैन क्या। चेतना भनेको एक ठाउँबाट क्या, बीज, एउटा बीजले चाहिँ हजारौँ, जस्तो अब हामी त च्याउ क्षेत्रमा पनि आबद्धता छौँ सर, एउटा च्याउको सानो टुक्रोले विश्वका मान्छेहरूलाई खुवाउन सकिन्छ क्या, त्यति तन्काएर बढाउन सकिन्छ क्या। चेतना पनि त्यस्तै हो क्या। अनि हामी के भयो भने जस्तो मैले चुनाव लड्दै गर्दाखेरि मसँग भएको घटना क्या, आज को व्यक्तिले चाहिँ के, को व्यक्तिले गाली गरिरहेको छ थाहा छ राजनीतिक कर्मीहरूलाई, नेतृत्वहरूलाई? जो व्यक्तिले चाहिँ हिजो भोट दिनको लागि रक्सी र मासुको डिमान्ड गरेको छ क्या। म आफ्नै उदाहरण के भयो भने अब प्रदेशसभामा म चुनाव उठेँ होइन, चुनाव उठ्दा त त्यतिखेर विवेकशील साझाबाट अब यो भनौँ न अब नयाँ परिवर्तन भन्ने कुराहरू थिएन त्यतिखेर, यी पुराना पार्टीहरू त्यही ढङ्गले अगाडि बढिरहेको अवस्थामा चाहिँ होइन हामीले राजनीति, मैले राजनीति बुझेर गरेको होइन। के भने व्यवसाय गर्ने क्रममा चाहिँ प्रताडित हुँदो रहेछ किसानहरू, त्यहाँबाट आक्रोशित भयो क्या, क्रान्तिकारी एउटा क्रान्तिकारी बनायो।
क्रान्तिकारिता
त्यो क्रान्तिकारीले चाहिँ के हो भने अब होइन, अब फेरि के अहमता पनि जगायो नि, मै राम्रो अरू गलत भन्ने त्यो अहमता पनि छ नि। फेरि हामीले राम्रो ढङ्गले हेर्ने भने त्यो एउटा अहमता पनि हो क्या। अनि म चाहिँ राम्रो अरू, अनि हामी हिँड्यौँ राम्रो ढङ्गले, राम्रो मान्छेहरू जानुपर्छ, व्यवसाय क्षेत्रमा लागेका मान्छेहरू राजनीतिमा आयो भने कमाइ खाने भाँडो बनाउनु पर्दैन भनेर हामी जाँदै गर्दाखेरि चाहिँ एउटा प्रसङ्ग के आयो भने बिहिबारको दिन थियो क्या त्यो दिन। अनि एकजना मित्रले एकजना के भयो भने हामी त 8-10 जना हिँडिरहेको थियौँ क्या, वैकल्पिक यताउति युवाहरू आउनुपर्छ, राम्रो मान्छे आउनुपर्छ भनेर हामी हिँडिरहेको थियौँ। अनि के यति राम्रो कुरा गर्नुभयो, ओहो भाइ सबै युवाहरू हुनुहुन्छ, तपाईँले कति राम्रो कुरो गरेको हेर्नु त, अब देश बनाउनुपर्छ, देश बन्छ नि, हाम्रो त्यो 3-4वटा घर छ नजिकै होइन, 15-20 भोट छ, जाउँ जाउँ गफसफ गरौँ, पानी सानी खाउँ भन्नुभयो। हामी त खुसी, 20 भोट होइन, 20 भोट राजनीति भने आफूलाई नै थाहा छैन, एक एक भोटको महत्त्व हुन्छ होइन। अनिखेर 20 भोटको लागि हामी उहाँले भनेअनुसार गयौँ उहाँसँग। अनि 1-1.5 घन्टा 2 घन्टा हामीले त्यहाँ समय बितायौँ क्या। निस्केर हिँड्नै मन लाग्दैन, यति राम्रो कुरा गर्नुहुन्छ, हामीभन्दा राम्रो कुरा उहाँ गर्नुहुन्छ। चुनाव उठेको छु म, हामी गएका छौँ हामी साथीहरू, ए बाबा मभन्दा राम्रो कुरा उहाँले गर्नुहुन्छ। अनि ओहो 20 भोट पनि आयो, मान्छे त सुसंस्कृत भएछन्, परिवर्तन भएछन्, अब परिवर्तन आउँछ भनेर गरेको होइन। यता आउने बेलामा चाहिँ ल सर भन्नुभयो, अनि केही होला नि त भनेको त होइन। सर ठिक छ सबै, अब मान्छेहरू छन्, म त अब कस्तो छ भने हजुरलाई थाहा छँदैछ, कुरा गरिगएँ राम्रो कुरा, तर अरूलाई चाहिँ यसो 1000 रुपियाँ दिनुभयो भने यसो अलिअलि तरकारी किनेर ल्यायो भने त भोलिको दिनमा चाहिँ मलाई भन्न सजिलो हुन्छ, लु हेर्नु त हाम्रो मान्छे। अनि त्यही दिन अलिकति अगाडि क्या त्यहाँ विश्वविद्यालय छ क्या हाम्रो मोरङमा, पूर्वाञ्चल विश्वविद्यालय, त्यहाँ चाहिँ त्यतिखेर चाहिँ अब रिक्साहरू पनि चल्थ्यो क्या, दुईजना चालक हुनुहुन्थ्यो। अनि उहाँहरूले मतदाता परिचय पत्र दुई दुईवटा बोक्नु भएको रहेछ क्या गोजीमा, श्रीमतीको पनि आफ्नो पनि। के गर्नु भने देखाउनु भयो, 100 रुपियाँ गोटा, 200 रुपियाँ दिए, 2 बोतल रक्सी खाने पैसा दिनुहोस् तपाईँलाई भोट आउँछ भन्नुभयो क्या।
ल त्यस्तो सिधै
त्यस्तो त्यो मात्र होइन, यसपालिको निर्वाचनमा मैले चिनेकै मान्छे हेर्नुहोस् है, चिनेकै मान्छेले यति राम्रो कुरा गर्नुभयो, हो यो त चिनेको मान्छे, यो त अर्को पार्टीको मान्छे, यो मान्छेले चाहिँ अहो आश हुन्छ नि त हरेक मान्छेलाई चुनावमा उठे पछाडि राम्रो भोट आउने रहेछ भनेर चाहिँ हतार हतार चाहिँ त्यो मिलाएर चाहिँ गएको होइन। 1-1.5 घन्टा खाइदिनु भयो, लास्टमा त्यो पैसै कुरा आउँछ। कस्तो हुन्छ भने म त खाँदिनँ, फेरि कस्तो छ भने आउँदा पनि म चाहिँ खाँदिनँ, थाहा छ अर्को मान्छेलाई आफै मागिरहेको छ भनेर, तर उसलाई के ढाँट्नु छैन, अरूलाई त के गर्नु भाइ म त दिन्छु, अरूले त दिँदैनन्। यस्तोसम्म पनि फोन आएको छ कि कुदेर पनि फोन गरिरहेको छन् कि राति मलाई, ए हामीलाई त भाइ मैले पठाएको होइन नि त चुनावमा, हामी त किनभने हामीले चुनावमा खर्च गर्न आएको होइन, एउटा पोजिटिभ कुरा दिन आएको नि त। ए ग्याङ फाइट पऱ्यो 11-12 बज्यो भाइ, हामीलाई त खेदाए यताउति। अनि भोलि के को लागि रहेछ थाहा छ, भोलिको दिनमा त यसरी कुदे ओरे मान्छे रक्सी खुवाउनु पऱ्यो नि 4-5 हजार रुपियाँ अरे क्या। मैले न त्यहाँ कुदाएको, न मलाई भोट देऊ भनेको, न केही गरेको, न मलाई फोन गर भनेको, ओ फोन गरेर त्यो अब त्यो थाहा छैन, त्यस्तो त हुँदैन नि त।
अहिले समग्रको यसको निचोड भन्दाखेरि चाहिँ
मेरो लागि निचोड भनेको चाहिँ पहिले मलाई हेर्ने हो अनि मात्र अरूलाई हेर्ने हो क्या।
नेतालाई गाली गर्नु समाधान होइन।
हो हेर्नुहोस्, नेताले सबै कुरा राम्रो गरे भनेको होइन, कतिपय अवस्थामा कस्तो हुन्छ भने त्यो नेतालाई हामीले बनाएको, हेर्नुहोस् नेताले कसले बनाएको, त्यसै नेता भएन नि। भोलिको दिनमा आज हेर्नु त चुनाव जितेका कत्रा कत्रा मान्छेले चुनाव हारेका छैनन्, हारे नि त। भनेपछि त्यो त कसले त जनताले भोट दियो नि त। त्यसमा एउटा प्रक्रिया हुन्छ, जनताले भोट दिएर नेता बनाएको हुन्छ, उसको गल्ती छ 50%, 50% त मेरो पो छ, म उम्कन पाउँदिनँ, किनभने त्यो भोट दिने मै हो, दारू खानु मै हो।
विजय सर अब बताइदिनुहोस्, यो नेतालाई गाली गरेर समस्याको समाधान छैन भन्ने हाम्रो साथीहरूबाट आयो, तपाईँको धारणा यसमा के हो?
मेरो धारणा चाहिँ के हो भने जस्तो अब हामी अहिलेको हाम्रो समाजले विधिलाई भन्दा पनि व्यक्ति प्रधान समाज विकास भइरहेको छ।
गाली समस्याको समाधान हो कि होइन?
जसरी म नराम्रो भन्दिनँ, जस्तो रासोपा रवि लामिछानेले गठन गर्नुभएको पार्टी, रासोपा भनेर भन्दा पनि रवि लामिछानेलाई भनेर चाहिँ भोट दिइयो।
जनताले दिए।
एक चरण केही समयको लागि ठिक छ, रवि लामिछानेको एउटा व्यक्तित्वलाई हेरेर चाहिँ हामीले दिँदै गयौँ, भोट दियौँ र उहाँलाई स्थापित गरायौँ। आज रासोपाको हालत के छ भन्ने कुरा हामीले जगजाहेरै छ होइन। जसरी आज केपी ओलीप्रतिको मान्छे कि त संस्थाभन्दा पनि एउटा व्यक्ति हिरोइजमको जमाना छ होइन, केपी ओली केपी बा भन्ने जमाना छ।
केपी ओली, केपी बा।
जसरी काङ्ग्रेसमा बरु त्यति नहोला होइन, माओवादीमा प्रचण्डको ब्रान्ड छ होइन।
प्रचण्ड पक्ष
त्योभन्दा पनि हामीले चाहिँ के गर्नु पऱ्यो भने संस्थागत विकास गर्नु पऱ्यो। व्यक्ति जहिले पनि अन्तर्मुखी हुन्छ या व्यक्ति जहिले पनि स्वार्थी हुन्छ, किनकि हामी काहीँ न काहीँ चाहिँ लोभमा, डर या अहङ्कारमा छौँ। त्यसले गर्दाखेरि हामी गलत प्रसय, गलत काम, गलत क्रियाकलाप गर्नको लागि हामी चाहिँ काहीँ न काहीँ हाम्रो मनोविज्ञानले हामीलाई चाहिँ गाइड गरिरहेको छ।
हजुर,
अब त्यो मनोविज्ञानबाट हामी अब व्यक्ति त बाहिर आउनलाई त सहज त छैन। हामीले के गर्नु पऱ्यो भने हामीले व्यक्तिलाई भन्दा पनि विधिलाई प्रधानता दिएर हामी गयौँ, संस्थागत विकास गर्नतिर लाग्यौँ भने मात्रै देश पनि संस्थागत विकास हुनु पऱ्यो कि एउटा व्यक्तिको अहङ्कार या डर या लोभको चाहिँ एउटा मारमा पर्नु भएन। जसरी आज भनौँ धेरै प्रशासनिक निकायहरू चाहिँ सरकारको एउटा व्यक्तिको इसारामा चल्छ। हामीले जगजाहेरै छ नि त, आज चाहिँ अदालत केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूको चाहिँ इसारामा चल्छ, त्यसमा त कुनै शङ्का गर्नुपर्ने आवश्यक छैन। अब पुलिस त अब कार्यकर्ताकै हिसाबले चलिरहेछ होइन। अब प्रशासनिक निकायहरू हेर्नुहुन्छ अरू भने सामान्य प्रशासनका हरेक सेक्टरमा चाहिँ तपाईँको राजनीतिक दबदबा छ। त्यसमा पनि व्यक्तिले, एउटा व्यक्तिले क्या, त्यो राजनीतिक पार्टीले पनि होइन क्या, व्यक्तिले क्या, एउटा व्यक्तिले ल एमाले भन्ने पार्टी छ, त्यो पार्टीको हरेक व्यक्तिको के अरे विधि अनुसार चल्दैन क्या।
पार्टीले होइन, त्यसो
त्यहाँ एउटा व्यक्ति हुन्छ अथवा एकाध व्यक्ति हुन्छन्, त्यो व्यक्तिको निर्देशन, नियन्त्रण, इगो या विभिन्न चाहिँ रिस या अहङ्कारको चाहिँ नि अवस्थाबाट परिग्रसित चाहिँ मानसिकताबाट चाहिँ त्यहाँनिर त्यो कामहरू लक्षित भइरहेछ है। जसरी कसैलाई प्रतिशोध गर्नु पऱ्यो, कसैलाई सिध्याउनु पऱ्यो, कसैलाई मार्नु पऱ्यो, कसैलाई चाहिँ फसाउनु पऱ्यो, कसैलाई उकास्नु पऱ्यो, कसैलाई उन्मुक्ति दिनु पऱ्यो भने आज त्यो व्यक्ति प्रयोग हुन्छ। त्यो होइन। आज कहाँ कहाँ नीतिगत रूपमा समस्या छन्, कहाँ कहाँ संस्थागत रूपमा हामीले चाहिँ विकास गर्नु पर्थ्यो भन्ने कुरा हामीले खोज गरेनौँ। जहिले पनि हामी व्यक्तिलाई चाहिँ प्रदान दियौँ, त्यसले गर्दाखेरि राजनीति आज भद्रगोल अवस्थामा छ।
यसको समाधानको उपायबाट जाउँ न।
यसको समाधान अब जस्तो नीतिगत हिसाबले हेर्नुहुन्छ भने सबभन्दा पहिला त अब आज राजनीतिक पार्टीहरूको उदय कसरी भइरहेछ र सरकार गठन कसरी भइरहेछ हामीले त्यो हेर्नुपर्छ।
अब प्रत्येकले फेरि भन्नुपर्छ।
जस्तो आजको सरकार गठनको प्रक्रिया, एउटा पार्टी जसले चाहिँ करोडौँ पैसा खर्च गरेर चुनाव जितेर आउनुपर्छ, ऊ भलै उसले फेरि बहुमत चाहिँ ल्याउन सक्दैन, किनकि हाम्रो संविधान त हामी बहुदलीय चाहिँ प्रणालीमा छौँ जहाँ हामी प्रत्यक्ष निर्वाचन लड्न पाइँदैन। कार्यकारी व्यवस्था जति पनि हामीले गरेका छौँ, जस्तो प्रधानमन्त्री प्रत्यक्ष लडेर आउनु पाइँदैन, प्रधानमन्त्रीले सरकार चलाउने हो। प्रत्यक्ष लडेर नआइसके पछाडि त्यहाँ के भयो भन्दाखेरि अब उसको पार्टी उसको दलले पनि बहुमत लिएर आउन सक्दैन। नसकिसके पछाडि अब सबै दलहरूलाई मिलाउनु पर्यो होइन।
कोलिजन सरकार हुन्छ होइन, गठबन्धन।
मिलाइसके गठबन्धन गरेर चाहिँ नि सरकार बनाइसके पछाडि अब गठबन्धनधारी पार्टीहरूको चाहिँ नि अब विभिन्न खालका चाहिँ होइन, हामी त भ्रष्ट भनौँ, अब देशलाई गाली नगरौँ, हामी यो भ्रष्ट समाजको एउटा चाहिँ भनौँ एउटा हामी चाहिँ सामाजिक व्यवस्थामा हामी बाँचिरहेछौँ। हरेक व्यक्तिको मनमा केही न केही भ्रष्टाचारको गुन्जाइस छ। त्यस्तो समाजबाट चाहिँ गठित एउटा पार्टीको चाहिँ सरकारमा जाने प्रतिनिधिहरूले अल्पमतमा भएको एउटा व्यक्ति फेरि उसले गठबन्धन गर्छ, गठबन्धनधारी पार्टीहरूलाई फेरि चाहिँ नि आफ्ना विभिन्न खालका स्वार्थहरू म पुरा गरिदिन्छु भनेर प्रतिबद्धता जाहेर गर्नुपर्छ र अनि त्यो गठबन्धन एउटा चाहिँ नि सरकार निर्माण हुन्छ। र त्यो सरकारको एउटा व्यक्ति राम्रै व्यक्ति पनि सत्तामा पुग्यो भने उसले चाहिँ त्यो सत्ता कसरी टिकाउने, गठबन्धनलाई कसरी टिकाउने र ती गठबन्धनधारी पार्टीहरूलाई कसरी चाहिँ नि भनौँ न बचाएर राख्ने, भनौँ त्यहाँ उसका स्वार्थहरू पुरा गरेर हुन्छ कि उसले गरेका अपराध कर्महरूलाई ढाकछोप गरेर हुन्छ कि संरक्षण गरेर हुन्छ कि उन्मुक्ति दिएर हुन्छ कि त्यो पार्टीका व्यक्तिहरूलाई, भिजिलान्तेहरूलाई, अपराधीहरूलाई, गुन्डाहरूलाई, तस्करहरूलाई संरक्षण नगरिन्जेलसम्म त्यो पार्टी त्यो गठबन्धनमा बस्दैन, नत्र भए उसले चाहिँ सरकारको समर्थन फिर्ता लिन्छ र ऊ जान्छ। ऊ अल्पमत गइसकेपछि फेरि अर्को खेल सुरु हुन्छ। यहाँ त के हुन्छ, रखेल भइरहेछ। यो रखेलबाट बाहिर उन्मुक्ति लिनको लागि त सबैभन्दा ठुलो हाम्रो चुनौती भनेको अहिले निर्वाचन प्रणाली छ। पहिलो कुरा त अब राजनीतिक समाधानको लागि हामी निर्वाचन प्रणालीमा जानु पऱ्यो। दिगो समाधान त यो नहोला, किनकि हामी सबभन्दा पहिला कुरा त सुशासन त व्यक्तिबाटै सुरु हुनु पऱ्यो, समाजबाट होइन, एउटा क्षेत्र, क्षेत्रबाट देश। अब त्यहाँबाट आउन सकेन भने त हामी संस्थागत रूपमा चाहिँ कानुन र विधि विधान नै हामी चाहिँ व्यवस्थित ढङ्गले लिएर गयौँ भने बल्ल त्यहाँबाट चाहिँ सुशासनको गुन्जाइस माथिबाट सुरु हुनसक्छ नि त। तलबाट त भएन, हामीले दिन सकेनौँ, नागरिकहरू सचेत हुन सकेनन्, राम्रा मान्छे चुनावमा जिताउन सकेनौँ, राम्रा मान्छे पार्टीमा ल्याउन सकेनौँ। नसकेको कारणले गर्दा हाम्रै दाजुभाइहरू जुन चाहिँ भनौँ गलत क्रियाकलापमा गलत मनसायबाट ग्रसित भएका व्यक्तिहरू हामी पार्टीमा हाबी भए होइन, सरकारमा पनि त्यस्तै व्यक्तिहरू हाबी भए। त्यसले गर्दाखेरि आज गुन्डागर्दी मौलायो, त्यसले गर्दाखेरि आज तपाईँको तस्करी मौलायो, त्यसले गर्दा आज तपाईँको चाहिँ अत्याचार अन्याय चाहिँ फस्टाएको छ, त्यसले गर्दा आज कानुनी प्रशासनिक निकायहरू ध्वस्त अवस्थामा छ। अब त्यसको दिगो समाधान के हो त भन्दाखेरि कार्यकारीमा चाहिँ सरकार चाहिँ हाम्रो प्रत्यक्ष चुनावबाट उठेर चाहिँ कुनै एउटा राम्रो व्यक्ति जसले चाहिँ पार्टी नै चाहिँ भनौँ न त्यस्तो धेरै सबल पार्टी नै हुनुपर्ने अवस्था छैन या व्यक्ति नै उठेर जान सक्ने अवस्था छ भने उसले भनौँ अब एउटा कानुन निर्माण गर्ने छुट्टै पाटो होला होइन। संसदीय व्यवस्थामा कानुन निर्माण गर्नका लागि आज हामी चाहिँ संसदहरूले गएर कानुन निर्माण गर्छन्, तर सरकार चलाउनु त संसदले चुनेर सरकार पठाउँछ। त्यो सरकारले काम आफ्नो राम्रो काम गर्न खोज्यो भने त्यहाँ फेरि अर्को फेरबदलको चाहिँ प्रक्रिया, गठबन्धन टुट्ने फुट्ने अर्को निर्माण हुने प्रक्रिया सुरु हुन्छ। उसले जसरी पनि काम गर्न सक्दैन र त्यसले गर्दाखेरि
तपाईँको निचोड भनेको यो जुन चुनावी व्यवस्था छ यसमा नै केही न केही
व्यवस्था छ। यो चुनावी व्यवस्था अब कतिपय मान्छेले के तर्क दिन्छन् भने अब प्रत्यक्ष कार्यकारी व्यवस्थामा गयो भने बालेन जस्तो मान्छेले जित्यो भने भोलि डिक्टेटरसिप आउन सक्छ होइन, त्यो त हुँदैन नि त फेरि होइन।
फेरि पनि डिक्टेटरसिप आउन सक्छ, भोलि तानाशाही प्रवृत्ति लाद्ने, आफ्नो स्वेच्छाचारी।
त्यो कुरा चाहिँ के हो भन्दाखेरि अहिलेको भएका परम्परावादी शक्तिहरूले दलहरूले गरेका गल्तीहरूको कारणले त्यो गल्ती भोलिका दिनमा नयाँ चाहिँ संरचनागत ढङ्गबाट चाहिँ कुनै नयाँ नेतृत्व आयो भने त उनीहरू त त्यसको सजायको भागीदार त हुनुपर्छ। अनि समाजलाई भ्रमित बनाउनु, दिग्भ्रमित बनाउनको लागि चाहिँ उनीहरूले के चाहिँ नि भनौँ न यस्तो चाहिँ दृष्टान्त दिन्छन् भने बालेन जस्तो व्यक्तिले जित्यो भने त भोलि चाहिँ नि होइन अब निरङ्कुश हुनसक्छ, यो हुनसक्छ, त्यो होइन। निरङ्कुश भयो भने त फेरि कार्यकारी पनि त 5 वर्षको लागि होला नि त, 5 वर्ष उसले ढुक्कले काम गर्न पाउनु पऱ्यो। यदि निरङ्कुश भयो भने हामी कानुनी व्यवस्था गरौँ न अथवा संविधानमै लेखौँ न कि त्यसलाई चाहिँ नि हामीले फिर्ता बोलाउन पाउने अधिकार होला होइन, चाहिँ नि संसदको राइट टु रिजेक्टको कुरा होला,
राइट रिजेक्टको कुराहरू होला।
चेक एन्ड ब्यालेन्स भन्ने।
बहुमत चाहिँ संसदले उसलाई चाहिँ नि भनौँ न एउटा जवाफदेही प्रश्नको कठघरा उड्याउन व्यवस्था होला है। र अर्को भनेको चाहिँ नि उसले आफूले चाहेको ढङ्गबाट आफ्नो सरकार मन्त्रीमण्डल गठन गरेर एउटा व्यक्तिले 5 वर्षसम्म काम गर्न पायो भने सहज ढङ्गले क्या, जसरी अहिले यहाँ पैसा करोडौँ खर्च गरेर व्यक्ति आएर चाहिँ नि फेरि समाजसेवा उसले सम्पत्ति पनि खर्च गरेको छ, समय पनि खर्च गरेको छ, समाजसेवा गर्छु भनेर आएको छ र समाजले चाहिँ नि भोट पनि किनेर जित्नुपर्ने अवस्थामा चाहिँ उसले आफ्नो सबै सम्पत्ति, समय र आफ्नो शक्ति दाउमा लाएर कोही व्यक्तिले चाहिँ नि समाजसेवा गर्छ जस्तो मलाई लाग्दैन।
अब विजय सरले भन्नुभयो नि खेम सर, राजनीतिक रूपमा चुनावी प्रक्रियालाई नै परिवर्तन गर्नुपर्ने र उहाँले चाहिँ विशेष गरी कार्यकारी, प्रत्यक्ष कार्यकारीमै जोड दिनुभयो होइन। प्रत्यक्ष कार्यकारी समस्याको समाधान हो तपाईँले के लाग्छ, या अरू केही थप्नुपर्ने त्यस्तो के के छ? यो अब अहिले त मैले अघि नै भनिसकेँ, पृष्ठभूमि हाम्रो कहाँ हो भने यो चाहिँ ऐना जसरी सामाजिक सञ्जालमा छताछुल्ला हामी गाली गलोजमा मात्रै उत्रियौँ कि यसको समाधान के त?
अब पहिलो कुरा त अब हाम्रो विजय सरले भने जस्तै हामीले प्रत्यक्ष कार्यकारीको व्यवस्था यदि भइदियो भने के हुन्छ भने त्यो प्रक्रियागत रूपमा के हो कस्तो हो भन्ने कुरा त उहाँले भनिसक्नुभयो होइन। अब बहुमत अल्पमतको कुरा छ होइन।
हजुर।
अब पार्टीका एउटा हाम्रो संविधानमै भनौँ न बहुमतले सरकार बनाउने भन्ने कुरा छ। अब बहुमत कति आयो भने बहुमत मान्ने होइन, समानुपातिकका कुराहरू छन्। त्यो भइसकेपछि सांसदले नै प्रधानमन्त्री चुन्ने जुन व्यवस्था छ, योमा चाहिँ के हुन्छ भने मैले मेरो एउटा क्षेत्र हो, मैले भोट हालेर एकजना सांसद पठाउँछु, त्यो सांसदले चाहिँ प्रधानमन्त्री चुन्ने कुरा के हुन्छ भने त्यो भनेको मैले मन नपराएको मान्छेलाई पनि उसले प्रधानमन्त्री चुनिरहेको हुन्छ क्या। मैले त भोट त हालेँ हो नि त, अथोरिटी त मैले मेरो सांसद मेम्बर अफ पार्लियामेन्टलाई दिया हो नि त होइन। तपाईँ जितेर जानु, यो देश मैले उसलाई भोट हाल्नुको कारण के हो भने मेरो देश समृद्धि होस्, मेरो गाउँठाउँमा गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि जनताले सुविधा पाउन् होइन, गाह्रो साह्रो पर्दाखेरि सरकार उत्तरदायी हुनुपर्छ भनेर मैले भोट हालेर पठाउँदै गर्दा त्यो मैले मन नपराएको मान्छे कोही मलाई मानौँ मैले एउटा सांसदलाई जितेर पठाएँ तर मलाई मन नपर्ने वा त्यो जनता देशका लागि देशका जनताले मन नपराउने मान्छेलाई चाहिँ उसले के गर्छ भने उनको व्यक्तिगत स्वार्थमा वा कुनै न कुनै आफ्नो पार्टीकै भएको हिसाबले उसले उसलाई प्रधानमन्त्रीको मत हालिरहेको हुन्छ क्या। त्यो भनेको के हुन्छ भने त्यसले गर्दाखेरि मैले रोजेको प्रधानमन्त्री वा मैले रोजेको राष्ट्रपति त पाएन नि त मैले होइन। मैले एकजनालाई त्यो त अर्कोलाई मैले एकजनालाई नासो लगाएँ, नासो अर्कोले फेरि अर्कोलाई नासो लगाए जस्तो त्यो भयो क्या। पहिला पहिला त्यो दिल्ली वा इन्डियाबाट आउँदाखेरि त्यो पठाउँथ्यो नि, त्यो टाइपको भयो। त्यो चाहिँ होइन क्या। हामीले यो राष्ट्रको राजनीति, यो देशको समृद्धि वा यो देशको विकासको कुरा हो क्या होइन, यो देशका जनताले पाउने अधिकारको कुरा हो क्या यो भनेको होइन। त्यो कुरा भइसकेपछि कमसेकम जनताप्रति उत्तरदायी छ कि छैन हामीले चुनेको प्रतिनिधि होइन, जो यो देशको प्रधानमन्त्री हुने मान्छे हामीले भनेअनुरूप त्यो छ कि छैन भन्ने कुरा त कमसेकम मैले एनालाइसिस गर्न पाउनु पऱ्यो नि त। त्यो व्यवस्था छैन। त्यसो भए हुनाले प्रत्यक्ष कार्यकारी प्रणाली हुनुपर्छ भन्ने कुरामा कुनै दुई मत छैन। अर्को कुरा भनेको कतिपय अवस्थामा के पनि हुन्छ भने हामीले जिताएको प्रतिनिधि के हो त होइन, उनको ब्याकग्राउन्ड के हो। प्रतिनिधि नहुनुभन्दा अगाडि चाहिँ ऊ बेरोजगार, केही पनि काम गर्न नसक्ने ऊ होइन, ऊ चाहिँ सेटिङ गर्ने होइन, कार्य भ्रष्टाचार गर्ने, काम नगर्दा भन्दा अगाडि नेताको चाकरी गर्ने, अनि उसलाई मैले जिताइसकेपछि त्यो मान्छेबाट मैले ठुलो अपेक्षा गर्ने क्या, यो मान्छे त खतरै गर्छ भन्नु भनेको बेकार हो। किनभने यदि त्यो पदमा नहुनुभन्दा अगाडि पनि त त्यो मान्छेको दिमाग त त्यही हो, त्यो मान्छे त्यही हो भनेपछि पदमा नहुनुभन्दा अगाडि पनि त्यो मान्छेले कुनै न कुनै निजी क्षेत्रबाट पनि काम गरेको हुनु पऱ्यो क्या होइन। भन्यौँ नि एउटा ल मानौँ भोलि एउटा नगरपालिकाको मेयर भनौँ, एउटा स्थानीय तहको मेयर, ऊ चाहिँ त्यहाँ मेयरको पदमा नहुनुभन्दा अगाडि चाहिँ ऊ बेरोजगार छ, उसले दुईजनालाई पनि रोजगार दिन सकेको छैन, केही पनि गरेको छैन, आफै के खाउँ के लाउँ, साँझ के खाउँ बिहान के खाउँ भन्ने परिस्थितिमा छ। अनि त्यो मान्छेलाई मैले भोलि मेयर बनाइसकेपछि त्यो मान्छेले खतरा गर्छ, मेरो नगरपालिका त हाम्रो स्थानीय तहले कायापलट गर्छ भन्नुको पछि त्यो पदमा बसिसकेपछि, त्यो कुर्सीमा बसिसकेपछि उसको दिमाग भनेको फुर्ने त होइन होला।
एटलिस्ट
तपाईँको निचोड कतै तपाईँको डाइरेक्सन हुने खानेहरूले मात्रै गर्नुपर्छ भन्ने त होइन नि, फेरि त्यसले चाहिँ गलत समाजमा गलत जान्छ नि।
होइन होइन, फेरि त्यो भन्दा होइन, त्यो होइन, तपाईँले भन्न खोजेको त्यो होइन। मैले भन्न खोजेको के भने कमसेकम त्यो मान्छे म भोलि मेरो नगर चलाउन सक्छु भन्ने मैले क्यापासिटी राख्छु भने कमसेकम मैले त्यो बाहिर बसेर पनि त देशको र जनताका लागि सेवा गरेर हुनु पऱ्यो नि त। मेरो भाव त सफा हुनु पऱ्यो नि त, मेरो मन त स्वच्छ हुनु पऱ्यो नि त। मैले एज अ पैसाको कुरा व्यवसायको कुरा मात्रै गरेँ होइन कि एज अ म कमसेकम नेचरका हिसाबले म त सफल हुनु पऱ्यो नि त। म अगाडि चाहिँ भ्रष्ट हुने अनि म पदमा पुगिसकेपछि म खतरा गर्छु भन्नु भनेको यो के हो भने यो भरम हो क्या।
हो,
त्यसो भने हामीले चुन्ने नेता वा हामीले खोजेको अहिलेको के अरे हामीले चुनेको नेता कस्तो हुनुपर्छ भने त्यागी होइन, अहङ्कारी के अरे हुनु भएन क्या, अहङ्कारी लोभी त्यस्तो हुनु भएन। ऊ भनेको त्याग्न सक्ने हुनु पऱ्यो क्या, त्याग गर्न सक्ने, जनता बुझ्न सक्ने होइन, त्यो हुनु पऱ्यो क्या। दुःख अप्ठ्यारोमा जनताको दुःख अप्ठ्यारो आफ्नो हो भन्ने टाइपको महसुस गर्न सक्ने हुनु पऱ्यो जस्तो लाग्छ।
माटो सुहाउँदो नेता नपाएको हो हामीहरू अहिलेसम्म।
हो, त्यो त यस्तो छ नेपालको परिवेशमा त्यो माटो सुहाउँदो नेता चाहिँ हामीले त्यो स्किलिङ नै त्यस्तै भयो क्या। परिवेश समाजको नेता उत्पादन गर्ने ठाउँ नै कस्तो भइदियो भने को नेता हुने भन्दाखेरिमा तपाईँको केपी एमालेमा को नेता हुने भन्दाखेरि केपी ओलीको चाकडी गर्ने मान्छे नेता हुने क्या, बुझ्नु भएन? केपी ओलीको जसले चाकडी गर्यो होइन, अनि काङ्ग्रेसमा नेता को हुने भने काङ्ग्रेसको भनौँ न शीर्ष नेताहरूको चाकडी गर्ने वा उनीहरूको पालन पोषण गर्ने, उसले गलत गर्यो भने पनि तपाईँको सही हो होइन, व्हाइट बडी काण्डमा पनि उसले सही गर्यो भने के अरे भुटानी शरणार्थीमा उसले गलत गर्ने होइन होइन कहाँ गर्ने त्यो त होइन भन्ने टाइपको मान्छेहरू पनि नेता बन्न थाले।
गम्भीर कुरा भन्नुभयो तपाईँले फेरि, होइन?
तर वास्तविक माटो बुझेको होइन, वास्तविक ग्राउन्ड लेभल बुझेको, वास्तविक यो देशको समस्या के हो भन्ने कुरा नेता हामीले पाएनौँ क्या होइन। जस्तै मानौँ तपाईँको केपी शर्मा ओलीज्यूलाई बाजुराको बारेमा मलाई बढी जानकारी होला कि केपी ओलीजीलाई भन्दाखेरि मलाई होला नि त जानकारी, किनकि म बाजुरामा जन्मेँ हुँ, बाजुराको भुर्किया हुँ, बाजुराको भूगोल मैले भन्न खोजेको हो।
तर बाजुराबाट सांसद त छन् नि एमालेभित्र पनि।
कमसेकम त्योसँग एक प्रकार हो बाजुराको कर्ण थापाजीलाई वा वर्दी पाण्डेजीलाई बढी जानकारी होला कि बाजुराको त्यहीँमै सधैँभरि बस्ने मान्छेलाई बढी थाहा होला भन्दा त्यहाँ बसेको मान्छेलाई थाहा होला नि त। हो, उन एक अर्कासँग के हुनुपर्छ भने उत्तरदायी भनेको यही हो क्या। केपी ओलीज्यूले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले वर्दी पाण्डेज्यूसँग छलफल गर्नु पऱ्यो बाजुराको निष्कर्ष। वर्दी पाण्डेज्यूले फेरि बाजुराका जनताको राय नलिएर फेरि आफ्नै दिमागले भन्न थाल्यो भने त हुँदैन त। फेरि उहाँले पनि उहाँका ग्राउन्ड लेभलको वास्तविकता बुझेर रिपोर्टिङ हुनु पऱ्यो क्या। यहाँ भइदियो के भने ऊ गाउँ नजाने होइन, चुनावको बेला गाउँ जाने, त्योभन्दा पछि ऊ बस्ने, अनि उसलाई थाहै छैन कि गाउँमा के समस्या हो, अभाव के हो, त्यहाँ गाउँमा वास्तविक जनताले के भोगिरहेको छ भन्ने कुरा महसुसै नगरिदिने क्या। त्यो महसुस जबसम्म गरिन्न नि तबसम्म त मतलबै हुन्न नि भने होइन। जबसम्म त्यो ग्राउन्ड लेभलको पीडा महसुस हुन्न, एउटा किसान मान्छे यो देशको कृषि मन्त्री भयो भने के हुन्छ? एउटा लामो समयदेखि कृषि व्यवसाय गरेको मान्छे जो कि ऊ ग्राउन्ड लेभलबाट माटोसँग खेलेको, उसलाई थाहा हुन्छ उत्पादनमा के हुन्छ, कस्तो हुन्छ, विषादीको कुरा के हो होइन। हाम्रो इन्डियाबाट सामान आउँदाखेरि आफ्नो नेपालमा उत्पादन हुँदाखेरि हाम्रो बजारले मार्केटमा हाम्रो वस्तुले बजार पायो कि पाएन होइन, अर्को माडेले कसरी गरिरहेछ, बिचको बिचौलियाले कसरी गरिरहेछ, मैले उत्पादन गरेको वस्तु बजारसम्म पुग्दासम्म कतिजना बिचौलियाको हातमा परेको छ भन्ने कुरा त एउटा माटोसँग खेलिरहेको मान्छेलाई थाहा हुन्छ नि त। त्यो मान्छे कृषि मन्त्री हुनु र होइन सामान्य केही पनि तपाईँको यो कृषि सम्बन्धी जानकारी नभएको ऊ मान्छेलाई ल्याएर ट्याक्कै कृषि मन्त्री राखिदिँदा के हुन्छ?
दक्ष मान्छे सही ठाउँमा हुनु पर्यो होइन।
अनुभवी दक्ष ग्राउन्ड लेभल बुझेको मान्छे चाहिँ ठाउँमा हुनु पर्यो भन्ने चाहिँ हाम्रो।
हाम्रो अन्तिममा अब निचोड अलिक छोटोमा निचोड दिनुहोस्।
मैले नि केही कुराहरू पोइन्ट गरिरहेको छु कि जस्तो अब हाम्रो शासकीय स्वरूपको कुरा आयो नि त, कस्तो हुनुपर्छ भन्ने, मैले भनेकै ठिक हुनुपर्छ भन्ने होइन, तर मलाई चाहिँ के लाग्छ भने ल जस्तो ल ठिक छ राष्ट्राध्यक्ष कोही व्यक्ति आउला र भोलि बिगार्ला भनेर डरले पनि हामी त्यहाँ जान सकिरहेको छैनौँ क्या, केही साथीहरूले बहस गर्नुहुन्छ होइन, त ठिक छ मान्छेले जति बुझ्छ त्यति नै भन्ने हो नि त, त्यसमा हामी रिसाउनु पनि हुन्न।
हो हो हो
मलाई चाहिँ के लाग्छ भने निर्वाचित कार्यकारी प्रणालीमा हामी जानुपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। अनि राष्ट्रपति भनेको चाहिँ सामाजिक जीवनमा राम्रो काम गरेको क्या, जस्तो सुशीला कार्कीहरू जस्तो मान्छेहरू हुनुभयो होइन, अरू पनि धेरै डाक्टर सन्तुक रुइत जस्तो मैले प्रतिनिधि पात्रको रूपमा नाम भनेको चाहिँ एउटा सामाजिक जीवनमा चाहिँ एउटा राम्रो काम गरेको जनताले पत्याएको मान्छे, यो मान्छेले चाहिँ भोलि देशका लागि घात गर्दैन भन्ने मान्छे राष्ट्रपति बनाउनु पर्यो।
बनाउनु पर्यो।
किनभने भोलि कार्यकारी प्रधानमन्त्रीले चाहेको कुरा गर्न सक्दैन क्या, भोलि महत्त्वपूर्ण कुरा त साइन त राष्ट्रपतिले गर्नुपर्छ नि त। त्यो ठाउँमा त्यस्तो व्यक्तिलाई राष्ट्रपति राख्ने, निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ। अनि जनताले चुनिएका व्यक्तिहरूले कानुन निर्माण गर्छन् र अघि उहाँ सरले भने जस्तै हरेक क्षेत्रका पर्फेक्ट व्यक्तिहरूलाई 5 वर्षको रूपमा त्यो प्रधानमन्त्रीले चाहिँ हरेक क्षेत्रका कृषि क्षेत्रमा काम गर्नेलाई कृषि मन्त्री, गृहसँग सम्बन्धित जानकारी भएकोलाई चाहिँ गृहमन्त्री, अर्थतन्त्रसँग सम्बन्धित अब अथवा राम्रो काम गरेको मान्छेलाई चाहिँ अर्थमन्त्री लगायत यो ढङ्गले हामीले दियौँ भने चाहिँ चुनावी प्रणालीमा के हुन्छ भने पैसा खर्च गरेर चुनाव जित्ने बाटो बन्द हुन्छ। अनि अर्को के हुन्छ भने भनौँ न जनताले पनि होइन राम्रो मान्छेलाई भोट दिन पाउँछ, किनभने त्यहाँ त पैसा खोलो बोकाएर अब चुनाव जितिँदैन क्या, त्यहाँ चाहिँ एजेन्डाले चुनाव जितिन्छ र हामी त्यो रूपमा जानुपर्छ। र अर्को भनेको चाहिँ मलाई के भन्नु, जुन अघि हजुरले भन्नुभयो नि त्यो 2084 को चाहिँ निर्वाचन कतिलाई लाग्यो कि हामी त छ नि त, कसै चाहिँ वैकल्पिक पार्टीहरू आइरहेछन् होइन, अरू पनि आलान भनेको छ।
हो, अब त्यहीँभित्र प्रवेश गर्न खोज्दैछु कि वैकल्पिक राजनीतिबारे, त्यहीँबाट तपाईँबाटै सुरु गरौँ नि त।
म चाहिँ यस्तो छ, राजनीति वैकल्पिक हुँदैन। फेरि जो वैकल्पिक भनेर आएका छन्, हिजो हामीले पनि वैकल्पिक भनेर राजनीति गऱ्यौँ। वैकल्पिक भनेको अरूले गर्छन् नगरे हामी गर्छौँ भनेको हो नि त। हामीले प्रणाली वैकल्पिक भनेको के हो भने पर्फेक्सन अरू, त्यो अरूबाट चाहिँ मिसिङ भयो भने चाहिँ गएर गर्ने हो नि त। वैकल्पिक होइन, निर्णायक हो क्या अबको शक्तिहरू, वैकल्पिक शक्ति होइन, निर्णायक होइन।
84मा निर्णय दिनुपर्ने भयो होइन।
मैले भनेको मतलब उहाँको मेन्टालिटी निर्णायक हौँ हामीले गर्न सक्छौँ भनेर आउनु पऱ्यो क्या। जसरी राजसभालाई अहिले हामीले वैकल्पिक शक्ति भन्न मिल्दैन र उहाँहरूले पनि त्यो नसोच्नु होला, किनभने उहाँहरू वैकल्पिक होइन। उहाँहरूले यो सोच्नु पऱ्यो कि निर्विकल्प हौँ, अब हामी गर्छौँ भनेर आएको छौँ। वैकल्पिक भन्ने बित्तिकै त के बुझिन्छ त, हामी अरूले गर्छन् हेर्छौँ, त्यहाँबाट निस्क्यो भने अझै वैकल्पिक भनेको त उनीहरू निस्क्यो भने मात्र जाने हो, वैकल्पिकले त आफै जान सक्दैन नि त, अर्काको बाटो हेर्नुपर्छ क्या वैकल्पिकले।
गरेन भने म गर्छु।
त्यो भएर वैकल्पिक होइन, निर्णायक शक्ति चाहिन्छ। र यो ढङ्गमा के हुन्छ भने परिवर्तन त्यति छिटो हुन्न सर। चेतनाको जस्तो 2079 सालमा हामीले हेऱ्यौँ विवेकशील साझा है, त्यस पछाडि बिस्तारै हेरौँ अहिले राजसभाले यो किसिमको जुन माहौल बनाएको छ, परिवर्तन त चेतनाको हिसाबमा हेर्नु त कत्रो परिवर्तन भयो। हिजो आजभन्दा 10 वर्ष अगाडिसम्म चाहिँ माओवादी, काङ्ग्रेस, एमाले लगायत केही मधेसवादी दल लगायत त्योभन्दा बाहिर बहसै हुन्न थियो नि। त्यो पछि के भयो भने चाहिँ राम्रो मान्छेहरू राजनीतिमा आउनुहुन्छ पर्छ भन्ने बहस भयो। र अर्को उदाहरण हामीले कहाँ कहाँ पनि विचार गर्नुपर्छ भने आज त्यसै बालेनजीले जित्नु भएन, हर्कजीले जित्नु भएन, राजसभा का विभिन्न सांसदहरूले र राजसभाले त्यत्रो भोट त्यसै लिएर आएको होइन। त्यो चाहिँ के हो भने चेतनाको वृद्धि हो क्या। चेतनाको वृद्धिसँगै मान्छेहरू रूपान्तरण हुँदै जान्छन् र त्यो समय लाग्छ। 84मा चाहिँ हेर्नुहोस् अझै अस्तव्यस्त हुन्छ। 84 पछाडिको चाहिँ मलाई लाग्छ सम्भवतः किन निर्णायक हुन्छ भने
84मा अस्तव्यस्त हुने देख्नुहुन्छ तपाईँहरू?
सर, अनि लोकप्रियताका लागि झुट बोल्ने कि साँचो बोल्ने के मान्यो भन्नु न, म प्रमाणसहित भनिदिन्छु।
ल बताइदिनु न।
जस्तो हाम्रो निर्वाचन प्रणाली के छ, 84मा कुनै एउटा पार्टीले अहिले हामीले भनिएका राम्रा जति पनि व्यक्तिहरू हुनुहुन्छ, अहिले जनताले भन्छ नि त कुनै एउटा व्यक्तिले राम्रो काम गर्नु भने चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्रीको रूपमा, चाहे त्यो कुलमान जीको रूपमा आउला, चाहे त्यो हर्कजीको, चाहे त्यो बालेन, गोपी हमाल, हरेक मान्छेहरू छन् नि त। राम्रो आवरण भएका मान्छेहरूलाई चाहिँ यिनीहरू एक ठाउँमा आइदिए हुन्थ्यो भन्ने हाम्रो मानसिकता छ नि त। ल त हजुरले के विचार गर्नु भने उहाँहरू सबै एउटै पार्टीमा आएर चुनाव लड्दाखेरि हाम्रो धरातल अनुसार दुई तिहाई लिएर आउनु सक्नुहुन्छ, बहुमत लिएर आउनु सक्नुहुन्छ, उहाँहरूले ल्याउन सक्नुहुन्न।
मिलेर गए पनि
कसरी सक्नुहुन्छ? कसरी सक्नुहुन्छ? हाम्रो देशमा चाहिँ भनौँ न भूगोल कुन किसिमको छ हाम्रो देशमा, जनताको चेतनाको हिसाब कुन हिसाबमा छ? हामीले काठमाडौँमा बसेर सामाजिक सञ्जाललाई मात्र आधार बनाउने होइन क्या, हामीले गाउँका कुना कन्दराका मान्छेहरूको चाहिँ मेन्टालिटी बुझ्नुपर्छ क्या। जस्तो कस्तो छ भने अनि
अहिले त जनताले के सोचिरहेछन् भने रवि, बालेन, हर्क यी जति चलेका कुलमानहरू उहाँहरू एक ठाउँमा आयो भने झप्लक्कै 2/3 आउँछ भन्ने छ कि।
यस्तो नि त, यो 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 भनेको हो। त्यसैले गर्दा त हामीले चाहिँ परिणाम दिन सक्दैनौँ क्या, जुन किसिमको दिनुपर्ने हो। त्यो पछाडि चाहिँ सम्भावना किन खुल्छ भने हामीले हेऱ्यौँ त योभन्दा अगाडिको निर्वाचनमा 2,12,000 लिएर आयो विवेकशील साझा पार्टीले, त्यो सुरुवात थियो, त्यो अङ्कलाई सानो मान्न सकिँदैन क्या। त्यस पछाडि जुन राजसभाले ल्याएको भोट सङ्ख्यालाई हामीले सानो मान्न सक्दैनौँ। आज जस्तो भनौँ न रविजीको विषयमा हस्ताक्षरका कुराहरूमा कस्ता कस्ता मान्छेले गएर सायद त्यसमा विवाद होला एउटा ठाउँमा छ, तर कस्तो छ भने मानिसहरूले चाहिँ होइन, मानिस सेन्टिमेन्ट त छ नि त त्यहाँनिर त, त्यो सेन्टिमेन्ट त छ नि त।
30 लाख
अनि जस्तो कस्तो हुन्छ भने अब हामीले के हामी फेरि दुःखी हुन्छौँ क्या आफैले गर्दा। 84मा चाहिँ यस्तो हुनुपर्छ, 84मा त्यो भएन भने हुँदैन, हेर्दै जानुहोस्, लेखेर दिन्छु, 84मा अस्तव्यस्त किन हुन्छ भने हेर्नु, पुरानो पार्टीहरूले त्यति सजिलो छोड्दैनन् क्या। अहिले उहाँहरूको त सञ्जाल छ एक किसिमको, आफूले खाइलाई आएको चिज कसैले त्यति सजिलो छोड्दैन। र हाम्रो संरचनामा पनि कुरूपता छ नि त, एक किसिमले सत्य बोल्दाखेरि संरचना त्यति सजिलो छैन, हरेक कुराहरूमा चाहिँ उहाँहरू हुनुहुन्छ भने पछाडि यो निर्वाचनमा के हुन्छ भने ल ठिक छ, हामीले अपेक्षा गरौँ नयाँ जो आउनु भएको छ उहाँहरू चाहिँ पहिलो हुनु होला, त्यतिले पुग्दैन क्या। दोस्रो तेस्रो पहिलो भएर हुन्छ, मेजोरिटी पुग्नु पर्दैन।
पहिलो भएर पुग्दैन।
पहिलो दोस्रो, आज पहिलो र दोस्रो मिलेर सरकार बनाउनु परेको छ सर, पहिलो र दोस्रो मिल्नु परेको छ क्या सरकार गठन गर्नको लागि, त्यति सजिलो त हुँदैन नि त यो चुनावी प्रणालीमा होइन।
तपाईँले गजबको कुरा मैले अब यसैमा अहिले एक कन्टिन्यू गरौँला सर। यहाँ त पहिलो भएर पनि नहुने रहेछ। रायसभालाई त कि त 2/3 चाहियो कि त बहुमत चाहियो। अब त्यो दुइटै सबै वैकल्पिक मिले पनि नपुग्ने स्थिति पुग्यो उहाँको विश्लेषण छ। यो के देख्नुहुन्छ? त्यसो भए 84मा झन् योभन्दा भताभुङ्ग राजनीति हुँदैछ? त्यसो भए निराशाबाट त हामी आशाबाट जाने भनेको हो।
दुईवटा कुरा छ। अब यसमा के छ भने अब हामी काहीँ न काहीँ अन्यलतामा छौँ। कसरी छौँ भने अब अहिले पनि हामीले अब बालेनलाई एउटा भनौँ आशाको केन्द्रको रूपमा हेऱ्यौँ। कुलमानले त अब भनौँ प्रशासनिक हिसाबले चाहिँ नि विद्युत प्राधिकरण चाहिँ नि मा कायापलटै गरेको भन्नुपर्छ।
सफलै व्यक्ति
र अब हर्क साम्पाङ जो अहिले श्रमको पिताको रूपमा होइन उहाँलाई एकदम सम्मान छ र उहाँले एउटा सन्देश दिनुभएको छ कि एउटा सादगी मेयरको रूपमा देश विकासको चाहिँ खाका कोर्न सकिन्छ, जो चाहिँ भनौँ न एउटा सम्माननीय के अरे एउटा राम्रै पदमा बसेर पनि व्यक्तिले चाहिँ नि सरल ढङ्गले चाहिँ नि सेवा दिन सक्छ जनताले, सरल जनताकै बिचमा गएर चाहिँ धेरै त्यस्तो मान र ठाँट चाहिँदैन भन्ने कुरा देखिएको छ।
टुङ्ना बोकिराख्नु भएको छ होइन?
अब म मेरो विचारमा चाहिँ के भन्नुहुन्छ भने यदि अहिले जनताको आशाको भरोसाको रूपमा अब भनौँ न परम्परावादी शक्तिहरू एमाले माओवादी काङ्ग्रेसप्रतिको मान्छेमा अलिकति धेरै वितृष्णा छ। हो, संरचनागत रूपमा उनीहरूले चाहिँ एउटा सिन्डिकेट कायम गरेर विभिन्न ढङ्गबाट चाहिँ उनीहरूले राजनीतिलाई आफ्नो पक्षमा र समाजलाई एउटा बन्धनमा बाँधेको छ भनौँ, यसलाई चाहिँ सिन्डिकेटै भनौँ होइन। त्यो सिन्डिकेट तोड्नको लागि होइन त्यति सजिलो त छैन। अब यदि चाहिँ जो आशा र भरोसाको रूपमा अहिले देखिएका शक्तिहरू बालेन, हर्क, गोपी, कुलमान लगायतका रवि लामिछाने सहितका व्यक्तिहरू चाहिँ यदि एक ठाउँमा आउने हो भने 84मा तपाईँको चाहिँ नि 84 पूजा हुनेवाला छ होइन। त्यहाँ
पूजा भन्नाले कस्तो
भनेको चाहिँ परम्परावादी शक्तिहरूलाई चाहिँ 84 पूजा गरेर चाहिँ बिदाबारी गर्ने एउटा चाहिँ नि अवसर जुट्नेवाला छ। तर यदि मिलेनन् भने त विकल्पको रूपमा त फेरि यस्तै भद्रगोल हुनेवाला छ, किन सबै जुन जोगी आए पनि कानी चिरेको भन्ने हुन्छ र जनताहरूमा नकारात्मक सन्देश जान्छ र भोट फेरि बाँडिनेवाला छ।
हो त्यो मेन
यदि भोट नबाँडिने हो र अब यदि देश परिवर्तन गर्ने हो भने अब विद्रोहको बाटो अर्को छुट्टै छ। यदि अब निर्वाचनकै बाटोबाट चाहिँ अहिलेको यो जुन मानसिकता छ त्यो मानसिकतालाई टेकेर यदि यो राजनीतिक माहौललाई कायापलट गर्ने हो भने चाहिँ वैकल्पिक भनिएका भनौँ या चाहिँ आशा गरिएका भनौँ या भरोसाका केन्द्रहरू जो छ अहिले चाहिँ जसले चाहिँ एउटा सन्देश पनि दिइरहेका छन् र जसले रिजल्ट पनि दिइरहेका छन्, ती व्यक्तिहरू एक ठाउँमा आयो भने चाहिँ सम्भवतः होइन, अब कुनै पनि चिजको 100% ग्यारेन्टी त हुँदैन, त सम्भवतः बहुमतको सम्भावना एकदमै धेरै छ। तर यहाँ के छ भने शङ्का चाहिँ मलाई के शङ्का छ भने हरेक अब भनौँ न आफैमा मभन्दा तँभन्दा म कहाँ कम छु भनेर सबैलाई प्रधानमन्त्री हुनु परेको छ फेरि होइन होला। अब कुलमान दाईलाई आफै प्रधानमन्त्री आफै अध्यक्ष हुनु परेको छ होला होइन, हर्कलाई त्यही छ, उहाँको त पुरै स्टाटसै होइन मै हाँप्छु जस्तो छ होइन।
आइरहेको हुन्छ।
अब चाहिँ बालेनको झन् अब म कहाँ टेर्छु भन्ने छ उता झन् अब भनौँ न साला मैले चाहिँ महानगर यस्तो बनाएँ नबोली नबोली भए पनि उहाँले चाहिँ नि भनौँ न भित्रैदेखि साला मैले चाहिँ गर्छु भन्ने खालको छ। हो, उहाँहरूले चाहिँ कम्प्रोमाइज गरेर होइन देश बनाउनुपर्छ, म बन्ने होइन, व्यक्ति बन्नको लागि होइन, म प्रधानमन्त्री हौला नहोला, म अध्यक्ष हौला नहोला, तर यो देश बन्छ र बनाउनुपर्छ भन्ने यदि त्यो मानसिकता लिएर भनौँ न महान विचार लिएर यदि उहाँहरू तपाईँ हामी जस्ता व्यक्तिहरू चाहिँ यदि हामी एक ठाउँमा आयौँ भने हामीले विकल्प दिन सक्छौँ र यो देशमा परिवर्तनको गुन्जाइस चाहिँ 84बाट भनौँ न राजनीतिक परिवर्तन चाहिँ एकदम धेरै।
यदि मिलेन भने उहाँले भने जस्तो ठ्याक्कै भद्रगोल।
सर मैले जस्टिफाई गरेँ ल, मेरो अहिलेको कुरालाई किन जस्टिफाई गरेँ भने किनभने हामी पोजिटिभ कुरा गर्दैछौँ, नेगेटिभतिर जाने खोजेको होइन। तर रियालिटी त रियालिटी हो नि त, रियालिटीबाट भागेर पो दुःख पाएको त हामीले रियालिटीबाट भागेका छौँ नि त। यही निर्वाचन प्रणालीमा काङ्ग्रेस र एमाले मिलेर गए पनि बहुमत आउँदैन क्या सर, आउँछ त आउँदैन नि। भनिसके पछाडि निर्वाचन प्रणाली चेन्ज हुन्छ। 84मा अस्तव्यस्त मैले किन हुन्छ भनेको भने त्यतिखेर चाहिँ नयाँ भनिएका शक्तिहरू अलिकति उदयमान भएर आउँछन्, सरकार गठन हुन गाह्रो छ क्या सर। अहिलेको कन्डिसनमा राजसपाको मतले गर्दा मात्रै काङ्ग्रेस र एमाले मिल्नु पऱ्यो नि, न त्यो मत त काङ्ग्रेस एमाले माओवादी मधेसवादी लगायतका दलहरूलाई जान्थ्यो नि त। त्यो सिटले गर्दाखेरि उहाँहरू कम्फर्टेबली सेकेन्ड र थर्डले चाहिँ मजाले चाहिँ सरकार निर्माण गर्न सक्नुहुन्थ्यो। आज किन सक्नु भएन भन्दा राजसपा आएर हो क्या। अब राजसपा जस्तै अरू अथवा राजसपै राम्रो ढङ्गले सङ्गठित भएर आयो भने उसको मत बढ्नेवाला छ। तर यही निर्वाचन प्रणालीमा पहिलो हुनु होला, उहाँहरूलाई शुभकामना छ, पहिलो भएर पुग्दैन, डाटा चाहिन्छ क्या। किनभने म पहिलो भनेर आज पहिलो पार्टीले त चलाउनु सक्दैन नि त राज्य, त्यो भयो। किनभने हो त्यसले गर्दाखेरि हेर्नु बिउ रोपिसकिएको छ, उज्जवल थापादेखि नै बिउ रोपिएको छ हेर्नु।
पहिलो त काङ्ग्रेस नै हो नि अहिले पनि
किनभने आज बालेनजीले जित्नुमा हिजो विवेकशीलको अथवा रन्जु दर्शनहरूको भूमिका राम्रो छ, किनभने हामीले राम्रोलाई राम्रो भन्नुपर्छ हेर्नु।
हो, त्यसलाई नकार्न सकिँदैन।
किनभने चेतना, किनभने त्यहाँबाट आएको एकैचोटिमा त्यो ढङ्गले भोट आयो भनिसके पछाडि मान्छेलाई चाहिँ अब हुने रहेछ है भन्ने कुरा भयो क्या। परिवर्तन त सानो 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 कुराहरूले हुन्छ नि त, परिवर्तनको झिल्को बलिसकेको छ, त्यसलाई चाहिँ समय लाग्छ भनेको मैले, किनभने यथार्थ पनि हो हेर्नु, विकास 5 वर्षमा हुन्न के, सिस्टम 5 वर्षमा मिल्दैन, त्यसलाई चाहिँ हामीले स्वीकार्न पनि सक्नुपर्छ कि हामीले जब स्वीकार्दैनौँ नि दुःख हुन्छ। 84मा हुन्न सर, किनभने निर्वाचित कार्यकारी प्रणालीमा जाने देखिएन होइन, हुन्छ पर सर विकास त्यसै हुन्छ।
हामीले 89को लक्ष्य राख्नु पर्यो भन्नु खोज्नु,
एउटा व्यक्तिको वृत्ति विकास हुनको लागि एसईई पास गर्न पनि कति वर्ष समय दिनुपर्छ, एउटा मास्टर्स एउटा ब्याचलर पास गर्नको लागि पढ्ने बित्तिकै ब्याचलर्स पास गरिन्न नि हो, हो, त्यो हुनु पऱ्यो नि त।
एक क्लासदेखि 10 क्लास
अनि त्यस भनिसके पछाडि अनि त्यो परिवर्तन हुँदै जान सक्छ हरेक क्षेत्रहरूमा। र 84 पछाडि हामी यति खुसी मानौँ कि किनभने मान्छेको चेतनाको स्तर बढाएको छ। यही निर्वाचन प्रणाली हो भने हेर्नुहोस् 84 पछाडिको अर्को चुनाव मध्यावधि भइहाल्छ। अनि त्यस पछाडि होइन
हजुर, अब म एकैछिनमा आएँ सर। अब यहाँ खेम सर, दुईटा प्रश्न कुरा उहाँले राख्नुभयो, उहाँ सरले पनि राख्नुभयो र हाम्रो विजय सरले पनि राख्नुभयो। यदि बालेन हर्क लगायतका सबै विकल्प दिने हुँ भनेर जुन अहिले उदाउनु भएको छ, ती सबै मिल्दाखेरि बहुमतको सरकार पनि आउन सक्छ उहाँको तर्क आयो। र उहाँ सरले भन्नुभयो हामीले 89को तयारी गर्नुपर्छ भन्ने किसिमको उहाँको छ, 84मै सम्भव नहुन सक्छ भन्ने उहाँको छ। तपाईँलाई के लाग्छ अबको राजनीति, 84को राजनीति के हुँदैछ? वैकल्पिक राजनीति उदाउँछ कि उदाउँदैन? यसमा तपाईँको धारणा के छ?
नेपालको भौगोलिक स्थितिलाई अध्ययन गर्ने हो भने नेपाल भनेको ग्रामीण क्षेत्रबाट बढी ग्रामीण क्षेत्र भएको ठाउँ छ, जस्तै गाउँहरू छ जहाँ अहिले पनि शिक्षाबाट धेरै मान्छेहरू अलिक पर छन् कि धेरै गाउँहरूमा होइन। अनि केही अहिले मान्छेहरू शिक्षित भए पनि हाम्रा पुराना हाम्रा आमा बुवाको पुस्ता भनौँ न, तिनीहरू भनेको अलिकति एजुकेसनबाट टाढा छ भनौँ न, उनीहरूले पढ्न पाएन। त्यसो भएका हुनाले म्याक्सिमम् नेपालको +2 पढिसकेपछि नेपालको युवाहरू कि राजधानी कि विदेश भनौँ न जाने प्रवृत्ति छ। त्यसो भएका हुनाले यहाँ दुई तरिकाको कुरा छ। एउटा भनेको गाउँ छ जहाँ हाम्रा बुवा पुस्तालाई हामीले चेन्ज गर्न आजको भोलि नै उहाँ चेन्ज हुने पक्षमा हुनुहुन्न। एउटा पुस्ता छ जो विदेश गएर विदेशको विकासको मोडालिटी हेरिसकेपछि ऊ आजको आजै उसलाई परिवर्तन चाहिएको छ क्या। दुईवटा मोडालिटी छ। त्यो विदेशको जो विदेश गएको जो पुस्ता छ त्यो पुस्ताले चाहिँ हाम्रो गाउँमा भएको जो बुवा पुस्तालाई चाहिँ अब चेन्ज गर्ने बेला आउँछ कि यतिखेर हाम्रो विदेशमा भएको पुस्ता वा काठमाडौँ सहर केन्द्रित भएको पुस्ताले चाहिँ पुस्ताको हातमा छ क्या, उसले कसरी परिचालन गर्ने भन्ने। जस्तै दाइले भने जस्तै आजको भोलि चेन्ज नपनि हुनसक्छ। 84मा वैकल्पिक भन्ने बित्तिकै बहुमत नै आउने पक्ष पनि हुँदैन, तर नआउने भन्ने पनि छैन कि। फेरि मैले त्यो बिचमा रहेर म आफूलाई म सेफ उ गर्न खोजेँ होइन कि, भन्न खोजेको त्यहाँ भूमिका दुइटै के छ क्या, विदेशमा गएको जो जेनेरेसन छ त्यसले चाहिँ गाउँको जेनेरेसन जो आफ्नो आमा बुवा आफ्नो अङ्कल आन्टीलाई यदि उसले कन्भिन्स गर्न सक्यो भने, यदि साँच्चीकै आजको भोलि नै परिवर्तन चाहिने टाइपले लाग्न सक्यो भने यो 84मा एउटा बहुमत आउन सक्छ। फेरि योमा पनि फेरि अर्को कुरा छ, यदि बहुमत त आउने तर अहिले वैकल्पिक भनिएका वा अहिले तपाईँको नयाँ भनिएका, फेरि वैकल्पिक भन्ने शब्द के छ भने वैकल्पिक शब्द सुरु सुरुमा त वैकल्पिक शब्द ठिकै थियो, अब वैकल्पिक भन्ने छैन क्या। निर्णायक किनभने वैकल्पिक भनेको के हुन्छ भने लोकसेवामा पास हुन्छन्, पास भइसकेपछि जो फेल भनौँ न हुन्छ त्यो वैकल्पिकमा हुन्छ, विकल्पमा राखेको हुन्छ भने ऊ नआयो भने, अघिल्लो नआयो भने, अब त हामीले अघिल्लो त फेलियर भइसक्यो नि, अघिल्लो फेलियर भइसकेपछि हामी निर्णायक हो भन्ने चाहिँ उहाँले भन्नुभयो, त्यो तर्क एकदमै राम्रो छ।
विकल्पमा राखे विकल्प होइन,
मैले भन्न खोजेको के भने अब जो हामीले अलिकति आशा गरिएका अनुहारहरू चाहिँ उनीहरू आफू बन्ने, आफू प्रचार चर्चा परिचर्चा बटुल्ने भन्दा पनि अब देश बनाउने हो भन्यो भने क्या, देश बनाउने कुरा हो नि त। यहाँ त एउटा पुस्ताले म हार्दै गर्दा मेरो देश बन्छ भने म हार्न तयार हुनुपर्छ कि सर? म हारेर म राजनीति नगरेर मेरो देश बन्छ भने मैले ब्याग हुन तयार हुनुपर्छ भन्ने तरिकाले लाग्नुपर्छ। हिजोका दिनमा नेपालका शहीदहरू 4 जना छन् नि होइन, ती शहीदहरूले शहादत प्राप्त गरेको कुरा त हामी पढ्छौँ नि, तर त्यो पढ्ने र त्यो इतिहास पढ्ने मात्रै तर आफ्नो जिन्दगीमा लागू गर्न सक्दैन, उनीहरूले ज्यान दिन तयार भए। तर अहिलेको यो हाम्रो जो वैकल्पिक अहिले नयाँ भनिएका केही गर्छन् भनिएकाहरू हामीले उनीहरूले कम्प्रोमाइज गर्न तयार भएन भने, एउटै खाका मुनि आउन तयार भएन भने, कसैले ज्यान दिन तयार हुने अनि उनीहरू एउटा खाकामा आउन तयार नहुने, एकले अर्काको अस्तित्व स्वीकार्न सकेन भने चाहिँ के हुनेवाला छ भने फेरि यो देशमा फेरि एकजनाले एउटा पार्टी जानेवाला छ।
ठ्याक्कै उहाँको गोलीमा जानेवाला छ।
तर अलिकति
84मा पनि
यसमा चाहिँ हामीले रियालिटीलाई स्वीकार्नुपर्छ कि हामीले रियालिटीलाई स्वीकार्दैनौँ क्या, त्यो भएर हामी
हो रियालिटी स्वीकार्नुपर्छ। हामी के हो भने होइन उहाँको भनेकोमा जानेवाला छ भन्दा पनि त्यो भएन भने त के हुन्छ भन्नु न, 4वटा पार्टी खुल्छ सर, 5वटा पार्टी खुल्छ। तपाईँले भनौँ न रासपा त अलरेडी जन्मिसक्यो, यहाँ फेरि अर्कोले अर्को खोल्नेवाला छ। अनि 4वटा पार्टीलाई किर्तिपुरको तपाईँको उपनिर्वाचनमा किर्तिपुरमा के भएको छ तपाईँलाई थाहा छ त होइन?
भोट बाँडिएको थियो,
भोट बाँडिएको थियो, स्वतन्त्रले जितिरहेको थियो, त्यो स्वतन्त्र उठ्ने हो भने त जितिरहेको थियो, तर अन्तिममा त्यहाँ कसले जित्नुपर्ने कन्डिसन आयो?
त्यही काङ्ग्रेस
काङ्ग्रेसले जित्यो नि त। कारण के हो भन्दाखेरि त्यहाँ भोटहरू सबै गइतिर भने त स्वतन्त्रहरूको भोट बढी थियो, जितिसक्यो। तर कुरा के हो भने त्यहाँ भनेका 12-13 जना स्वतन्त्र उठे हो।
हो त। कसै
देशमा त्यही हुनेवाला छ कि यदि मिल्न सकेन भने। हामी त के भने हामी हामीलाई त सर राजनीति गर्नका लागि हामी त आएकै होइन नि, हामीलाई राजनीति गर्नै छैन, हामी हो नि हो व्यवसाय हो, कुरा त्यो हो कि उनीहरू त्याग गर्न तयार छैन
होइन, यहाँ मैले भनेको यो अस्तित्व स्वीकार्न किन तयार छैनन् एकअर्काको?
अनि सर उहाँले भनिसके पछाडि म यसमा अलिकति विषयमा भन्छु उहाँले।
क्या। त्याग गर्न किन तयार छैन भने त्याग गर्न तयार हुनुपर्छ, के मानेमा हुनुपर्छ भने त्याग गर्न हामी हिजोका दिनमा अनि हामी भन्छौँ नि, भारतकै कुरा गरौँ होइन, भारतमा भगत सिंह भन्छौँ कि भगत सिंह भन्छौँ, अनि भगत सिंहको हामी इतिहास नै पढ्ने अनि भगत सिंह हुन तयार नहुने क्या हामी। म राजनीति गर्छु भन्यो भने राजनीतिमा त त्यो हुन तयार हुनु पऱ्यो नि त, मैले त्याग्न तयार हुनु पऱ्यो नि त। हामी नेपालका शहीदहरू के अरे तपाईँको छन् नि दशरथ चन्द्र के अरे तपाईँको हरू होइन, उनीहरूको इतिहास चाहिँ हामी पढ्ने, तर हामी चाहिँ के हुने भने त्यो राजनीति गर्छु भन्ने अनि उनीहरूको इतिहास पढ्ने, म उनीहरूको इतिहास पढेर म चाहिँ राजनीतिमा आइराख्ने, उनीहरूको शहादत देखेर उहाँको त्याग देखेर, अनि म त्यो त्याग्न नसक्यो भने यो देश बन्दैन क्या।
दशरथ चन्द, लखन थापाहरू पहिलो शहीदहरू।
यो देश बन्नका लागि त म साँच्चीकै यो देश बनाउनका निम्ति आया भने त मैले त्याग गर्न सक्नु पर्यो, कम्प्रोमाइज, मैले अध्यक्ष हुनुपर्छ, म एउटा पार्टीको साधारण सदस्य भयो भने पनि त यो देश बनाउन सक्छु नि त भन्ने सोच ल्याएर आउनुपर्छ। ल मानौ अहिलेका साथीहरू हुने के एउटै ठाउँबाट चुनाव उठ्नुपर्ने हो र? निर्वाचन क्षेत्र अलग अलग छ, पद प्रधानमन्त्री मात्रै छ र यो देशमा धेरै पद छ नि त, प्रधानमन्त्री भयो मात्रै काम गर्न सकिने भन्ने छ र? मान्छे स्वास्थ्य मन्त्री भयो भने कति काम गर्नुपर्ने छ अनि भन्न खोजेको त्यो के भन्छ तपाईँको लोभ चाहिँ साथीहरूले त्याग्नुपर्छ। यदि त्याग्न सक्यो भने चाहिँ के हुन्छ भने, त्याग्न सक्यो भने एउटै छत्र छायामा आउन सक्यो भने हाम्रा विदेशमा भएका, जो विदेशमा भएका, काठमाडौँमा भएका वा हाम्रो अलिकति एजुकेटेड जो अहिलेको पिँढीले चाहिँ आफ्नो घर परिवारलाई कन्भिन्स गर्न सक्यो भने उनीहरूले त दास बनायो हो नि त, रियालिटी दास बनायो होइन। उनीहरू चाहिँ जो अहिलेको नेता भन्नु न, नेताहरू अहिलेका नेताहरू अहिले हामीले जसलाई नेता मान्छौँ तिनीहरूले न जिन्दगीभरि तिनीहरूले न व्यवसाय गरे, न जिन्दगीभरिमा काम गरे, भनौँ न लग्जरी चाहिने अनि एउटा गाउँमा 24 घन्टामा 15 घन्टा काम गरेको एउटा किसानलाई साँझ के खाने भन्ने कुराको डर हुनुपर्ने भनेपछि यो त कसले गरे यो असमानता भन्दाखेरि यो त कमसेकम त्यो किसानको छोराले बुझ्नु पऱ्यो क्या। उहीको बुवाले त बुझेन, भनौँ न उहीको बुवाले बुझेन, उसले उहीको बुवाले 24 घन्टामा 15 घन्टा खेतमा काम गर्यो तर छोरालाई पढाउने कसरी भन्ने सोचेन। तर अब के बुझ्नु पऱ्यो, उहीको छोराले 15 घन्टा काम गरेर पढाएको छोराले के बुझिदिनु पऱ्यो भने मेरो गाउँको नेताका छोराछोरी के भए, मेरो गाउँको नेताले के काम गर्थ्यो, त्यहीको बुवाले के काम गर्थ्यो, अनि मेरो बुवाले के काम गरेर मलाई कसरी पढायो, अनि नेताको छोरो त्यो पढ्न सक्यो, म चाहिँ यति मात्रै पढ्न सकेँ, हो के कारणले भनेर उसले अब छुट्याउनु पर्ने समय आउँछ।
अब यसको निचोड चाहिँ के ठ्याक्कै निचोडमा भन्दाखेरि अब यो मिल्नुपर्ने, तपाईँले तिनवटा कुरा राख्नुभयो कि मिल्नुपर्ने र सचेत जनताहरू जो विदेशमा छन्, विशेष गरी हाम्रो दक्ष जनशक्ति, तिनीहरूले चाहिँ आमा बालाई सम्झाउनु पर्ने दुईवटा कुरा र राजनीति रूपमा उ गर्नुपर्ने, सचेत गर्नुपर्ने तिनवटा कुरा गर्नुभयो होइन।
एकदमै।
अब अन्तिममा सारमा बताइदिनुहोस् त।
अब सारमा तपाईँले भने जस्तै हामीले भनिसक्यौँ, सारमा के हो भने, सारमा के छ भने अन्तिममा आम जनतामा यो देशको परिस्थिति त एकपटक हामीले सुधार्नु त पर्यो नि त होइन। देश जहिले पनि गरिबी छ, बेरोजगारी छ भन्ने, अनि नेपालीहरूले जहिले पनि यही नेपाली यही नेपाली यही नेपाली दुबईमा गएर तपाईँको काम गरेर एउटा दुबईको एउटा त्यो के अरे दुबईको 50-60 डिग्रीको तापक्रममा काम गरेर दुबईलाई चाहिँ यही नेपालीले उर्वराउ भूमि बनाउने, त्यहाँ उत्पादन गर्ने, त्यहाँका कन्स्ट्रक्सनहरू बिल्डिङहरू खडा गर्ने, अनि त्यही नेपालीले नेपालमा काम गरेर त्यही नेपालीले नेपालमा काम गर्दाखेरि नहुने भन्ने हुँदैन क्या। त्यो भनेको राज्यले गर्ने हो। त्यसका निमित्त पनि अब अन्तिम निष्कर्ष के हो भने एकपटक होइन लामो समयदेखि नेपाललाई गुलाम बनाएका पार्टीहरू छन्, या फेलियर पार्टीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भने तिनीहरूले परास्त पार्नका निमित्त केही नयाँ साथीहरू आएछन्, गर्छौँ भन्ने साथीहरू एक ठाउँमा आइदिनु पर्यो र आम नेपाली जनताले पनि तिनीहरूलाई पत्याइदिनु पर्यो।
ल दुई शब्द त्यहाँबाट अब उहाँ सरबाटै जाओस् अन्तिममा टुङ्ग्याउँ।
यसो सर, मैले अन्तिममा छिटो पनि भनिहालेँ। एउटा भनेको बस हामी अहिले पनि गलत ट्र्याकमा छौँ। हामी कुलमान आएर गरिदिनुहुन्छ, बालेनजी आएर गरिदिनुहुन्छ, रविजी आएर गरिदिनुहुन्छ। एउटा व्यक्तिलाई प्रधान बनायो भने त्यो समाज बन्दैन। उहाँहरूप्रति आश राख्ने, मैले पनि मेरो क्षेत्रमा गर्ने, म किसान छु, मैले मेरो क्षेत्रमा गर्ने, उहाँहरूप्रति पनि आश राख्ने। र जस्तो अहिले कस्तो छ भने उहाँले भने जस्तो सबै मिल्दैदेखि सुनमा सुगन्ध हुन्थ्यो। गर्ने भनेको उहाँले मात्र गर्न सक्नुहुन्छ भन्ने होइन, मेरो ठाउँबाट मैले सानो गरौँला, उहाँहरूले ठुलो गर्नु होला। एक ठाउँमा आउनुपर्छ, आउनु आवश्यक पनि छ। तर अहिले कस्तो छ भने ल ठिकै छ, एक ठाउँमा आउनु सक्नु भएन भने मानवीय स्वभाव भनेको त्यति सजिलै चेन्ज हुँदैन। हेर्नु, अहमता हुन्छ र मैले नि सक्छु, मैले नि गर्छु, मभन्दा राम्रो अर्को छैन भन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ ल ठिक छ, उहाँहरू बेग्ला बेग्लै आउनुभयो भने पनि नसमेटिएका मान्छेहरू समेटिन्छन् क्या। अहिले कुलमानजी आउँदै गर्दाखेरि राष्ट्रसभामा सबै छैन नि, जस्तो मेरै कुरा गर्नुहुन्छ, म अहिले कुनै पनि स्वतन्त्रबाट अस्ति उठेँ, म कुनै पनि पार्टीमा छैन क्या। म किनभने राष्ट्रमा किन जान सकिरहेको छैन भने ठिक छ, अस्ति मैले सिग्नेचर गरेँ रविजीको उसमा, हिजो मैले भोट हालेँ उहाँहरूलाई होइन, समानुपातिक भोट हालेँ, तर पनि म जान सकेको छैन। हामी जस्ता धेरै मान्छे होला नि त, के उहाँहरूको एजेन्डामा आउलान् कि, तर के गर्नुपर्छ भने चुनावमा जाँदा एलायन्स गर्ने हो क्या। अहिले ठिक छ, अहिले तपाईँहरू आफ्नो एजेन्डा लिएर आउनुहोस्, बहस गर्नुहोस्, चुनावमा जानुहोस्, चाट्टै हुनुहोस्, हामीलाई मतलब भएन। तर के गर्ने भने त्यो बिचमा पनि एउटा टिम बनाएर चाहिँ एकीकरणको प्रस्तावहरू लाँदै जानुहोस्, एजेन्डा ल्याउनुहोस् होइन। भोलि त फेरि त्यहाँबाट गइसकेपछि को राम्रो भनेर त फेरि महाधिवेशनले गर्छ।
तपाईँको निचोडमा के मिल्नुपर्छ कि पर्दैन विकल्पहरू, वैकल्पिक राजनीति, निर्विकल्प राजनीति उदाउनलाई?
यस्तो छ, यस्तो एउटै मनोभाव भएका मान्छेहरू मिलेनन् भने उहाँले भने जस्तो स्वार्थकै लागि उहाँहरू पनि आउनुभएको भन्ने कुरो स्पष्ट हुन्छ। तर कस्तो छ भने, तर कस्तो हुन्छ सुरुवात चाहिँ कस्तो हुन्छ भने, जस्तो अहिले कस्तो छ भने होइन, जस्तो कुलमानजीको आज देशभरि चाहिँ होइन, जुन अहिले हामीले भन्यौँ नि परिवर्तन गर्न चाहने मान्छेहरू लाखौँ उहाँसँग पनि हुनुहुन्छ नि, राजसभामा नभएको लाखौँ जनता उहाँसँग पनि जोडिएको छ क्या।
जनताले बुझे हुन्छ त्यसो भए।
उहाँ जाँदा एक्लै जानु होला, ती अरू नआउला, तिनीहरूलाई समेट्नु गलत होइन सङ्क्रमणकालीन अवस्थामा। तर के गर्ने भने निर्वाचनमा जाँदा एउटै क्षेत्रमा दुइटैले उम्मेदवार नउठाउने, एलायन्स गरेर जान सकियो नि त। अनि भोलि गएपछि सत्ता साझेदारी गर्ने, त्यो गर्ने, अनिखेरि आफ्नो टिमबाट चाहिँ बहसका लागि चाहिँ वार्ताका लागि टिम बनाउने र अन्ततोगत चाहिँ मिलेर जाने क्या।
समाधान त्यो पनि हुन सक्छ।
अहिले सकिन भने पनि मिलेर जाने, तर ट्र्याक चेन्ज गर्न सकियो नि त।
हस्, अन्तिममा टुङ्ग्याउनुहोस्,
अब मेरो चाहिँ भनाइ के हो भने, अब हुन त अब अहिले जो परम्परावादी शक्ति भनिरहेको छौँ, एमाले माओवादी काङ्ग्रेस लगायतका अहिले राजसभा पनि छ होइन, र त्यसरी अब अरू शक्तिहरू पनि उदयमान हुने क्रममा छ। अहिले पनि रोक्न त केले रोकेको छ र होइन, जस्तो गठबन्धन छ, देश बनाउने एजेन्डा माओवादीको पनि होला, काङ्ग्रेसको पनि हो, एमालेको पनि हो भने देशै बनाउनुपर्छ, सुशासन दिनुपर्छ, समृद्धि हासिल गर्नुपर्छ, देशलाई अन्तर्राष्ट्रिय निकायमा चाहिँ सक्षम बनाउनुपर्छ भन्ने नै उहाँहरूको यदि मनसाय हो र व्यक्तिगत स्वार्थपूर्ति मात्रै होइन भने आजको दिनमा पनि भएका जति पनि संविधानमा भएका त्रुटि कमी कमजोरीहरू, कानुनमा भएका समस्या कमजोरीहरू होइन, ऐन नियमावलीहरूमा जे जे समस्याहरू छन् त्यो समस्याको बाधाहरू जति पनि छ त्यो बाधा अड्काउ फुकाउ गर्नलाई चाहिँ उहाँहरूलाई केही कुराले रोक्ला जस्तो लाग्दैन यदि यो देश बनाउने हो भने। हुन अब चाहिँ अहिले होइन राजसभा मात्रै आउनुपर्छ, बालेन हर्क कुलमान लगायतका व्यक्ति मात्रै आउनुपर्छ र उहाँले मात्रै देश बनाउनुपर्छ होइन, पुराना पार्टीले देश बनाउनै हुँदैन, बनाउनै सक्दैनन् भन्ने कुरा पनि रहेन। तर के भयो भन्दाखेरि हिजोको दिनलाई हेर्दाखेरि उहाँहरूले सुशासन दिन सक्नु भएन, उहाँहरूले भ्रष्टाचार गर्नुभयो, उहाँहरूले चाहिँ नि जनतालाई अन्याय अत्याचार गर्नुभयो। अब गर्ने कुनै अब जड कारणहरू होला, विभिन्न कारणले, अब यो भनियो निर्वाचन प्रणालीका कारणले गर्दाखेरि होइन, समाज भ्रष्टीकरणको कारणले गर्दाखेरि, अन्धविश्वासका कारणले गर्दाखेरि होइन, जनचेतनाका कारणले गर्दाखेरि ती कुराहरू भए। तर आजको दिनमा अब हामीले म गर्ने बेला भएको छ कि अब चाहिँ नि सधैँ अब होइन एउटा समय थियो ठिकठाकै चलिरहेको थियो देश होइन, खासै केही समस्याहरू थिएनन्। जतिखेर चाहिँ अब कसैले आफ्नो स्वार्थपूर्ति गर्नतिर लाग्यो होला कसैले के गरे होला, तर अबको दिनमा बहुमत होस् कसैको या अल्पमत होस् कसैको, त्यो केही मतलब भएन। गठबन्धनकै सरकार होस् त्यो पनि केही मतलब भएन। एमाले माओवादी काङ्ग्रेसै सबै या रासपादेखि लिएर अब आउने होइन चाहिँ नयाँ शक्ति सहितको चाहिँ संयुक्तै सरकार बनोस्, तर सबै मिलेर बनाउने त होला नि त, रिजल्ट त दिने हो नि त होइन।
बनाउने रिजल्ट दिने त, रिजल्ट आयो भने त जसले गरे पनि भयो नि त फेरि होइन।
यदि यो निर्वाचन प्रणाली नै समस्या हो भने सबै मिलेर आजकै दिनमा चाहिँ होइन पार्लियामेन्टमा चाहिँ बहुमतले चाहिँ अब चाहिँ कार्यकारी प्रणालीमा जाउँ भनेर भन्दाखेरि कसले रोक्छ?
होइन।
कोही जनताले उठेर कार्यकारी प्रणाली नल्याऊ भनेर चाहिँ उभार त आएको छैन होला होइन। निर्वाचन प्रणालीमा भएका कमी कमजोरी चाहिँ सच्याउनका लागि कसैले रोकेको छैन।
तपाईँको सार कुरा के हो?
मेरो सार कुरा के हो भने अब उहाँहरूले जो एमाले माओवादी काङ्ग्रेस जसको स्कुलिङ चाहिँ भनौँ न बिग्रिसक्यो, जो भ्रष्टाचारमा लिप्त भइसक्यो, जसले चाहिँ गलत बाटो रोजिसक्यो, जसले गलत चिज गलत स्वार्थमा चाहिँ डुबिसक्यो र उसले स्वाद चाखिसक्यो, उसको यात्रा लामो हुनेवाला छैन। जसरी पनि अब हामीले विकल्प दिनुपर्ने नै अवस्था छ। कि त पार्टी सुध्रेर आउनु पर्थ्यो, पार्टी सुध्रिने छाँटकाँट देखिएन, केपी ओलीको रवैया देखिएकै छ, शेरबहादुर देउवा प्रति काङ्ग्रेसमा कसैले बोल्यो भने काङ्ग्रेसका अरू शक्तिहरू कसरी पाखा लाग्छन् त्यो थाहा छँदैछ। अब केपी ओलीको विरुद्धमा बोल्ने त विद्या भण्डारी राष्ट्रपति नै भएर आए पनि उसिदिने हो होइन, अरूको कुरै नछोडौँ होइन, भीम रावल हामीले देखेकै छ बलिको बोको बनाएको। अब हाम्रो उद्देश्य के हो भन्दाखेरि अब हुन त म राजनीतिमा छैन, मैले ट्याउ ट्याउ गरेर केही हुनेवाला छैन होइन, मैले पनि मेरो पनि भूमिका काहीँ न काहीँ होस् हुनुपर्छ भनेर म आज बोलिरहेको छु।
हजुर,
आजको दिनमा अब हामीले त आम चाहिँ मनोविज्ञान के छ, समाजले के खोजिरहेछ, के चाहिरहेछ भन्ने कुरा त हो। आज स्पष्ट विकल्प अथवा स्पष्ट चाहिँ नि शक्ति जसले चाहिँ देश बनाउँछु भनेर जो चाहिँ भनौँ न काम गरेर फेलियर नभएको शक्ति खोजिरहेको छ समाजले।
त्यो शक्ति एकजुट हुनु पर्यो।
त्यो शक्ति यदि निर्माण हुने हो भने 84 भन्दा अगाडि अब त 2 वर्ष बाँकी छ, यदि होइन कुलमान घिसिङलाई स्वीकारेर अध्यक्षमा स्वीकारेर पार्टी गठन भएर रवि लामिछाने सहितको पार्टी बालेन हर्क गोपी देखिएको व्यक्ति अहिले समाजले खोजेको त व्यक्ति केही चरित्र खोजिरहेछ नि त। अहिले संस्थागत विकास, संस्थाको एजेन्डा होइन, संस्थाले कस्तो राम्रो चाहिँ शक्तिको रूपमा चाहिँ उदयमान भएको छ र उसले कस्तो एजेन्डा उठाउँछ भनेर त मान्छे समाजले खोजिरहेको छैन, समाजले त व्यक्ति नै खोजिरहेछ भने पछाडि जसले जो प्रति हामीले आशा गरिरहेछौँ ती व्यक्तिहरू एक ठाउँमा आउनुपर्छ र ती व्यक्तिका वरिपरि चाहिँ जो समाज बनाउँछु देश बनाउँछु भन्ने सोच भएका व्यक्तिहरूले स्वार्थ सबै छोडेर एकचोटि देश बनाउनुको लागि जुट्नुपर्छ र एमाले माओवादी काङ्ग्रेसले पनि एकचोटि स्वीकार गर्नुपर्छ कि प्रतिशोधको भावनाले होइन, अब केटाहरू आए बनाउनलाई, अब हामी पनि थाक्यौँ, हामीले पनि विश्राम लिनुपर्छ, केटाहरूलाई दिउँ भनेर यदि चाहिँ नि भनौँ न राष्ट्रिय सहमतिको वातावरण सिर्जना सहज रूपमा भयो भने देश बन्नेवाला छ, नत्र भए फेरि पनि किनकि अब पुराना पार्टीहरूले चाहिँ राज्यका सबै संरचनाहरू आफ्नो हातमा कब्जा गरेर राखेका छन्। उनीहरूले यदि चाह्यो भने कुनै पनि हालतमा जनताले चाहे पनि होइन बुथै कब्जा गरेर भए पनि, प्रहरी प्रशासन परिचालन गरेर भए पनि, विभिन्न चाहिँ राजनीतिक मुद्दाहरू उठाएर भए पनि, चाहिँ विभिन्न खालका चाहिँ तपाईँको चाहिँ हतियार प्रयोग गरेर भए पनि फेरि जो व्यक्तिप्रति हामीले आशा गरेका थियौँ, जसरी रवि लामिछानेलाई प्रतिशोधको रूपमा हो नि त, स्पष्ट छ नि त, प्रतिशोधको रूपमा आज रवि लामिछाने जेलमा छन्, त्यसै गरी कुलमान घिसिङलाई जेलमा हाल्न उनीहरूले सक्दैनन् भन्ने कुरा छैन होइन, रवि हर्क गोपी हमालहरूलाई हाल्दैनन् भन्न सकिन्न होइन, त्यहाँ प्रतिशोध पनि हुनसक्छ र भोलि भद्रगोल त्यहीँनिर चाहिँ नि फाटो सिर्जना गराउनलाई पनि उहाँहरूले प्रयत्न गर्नुहुन्छ, किनकि नकारात्मकता भनेको विभिन्न रूपमा आउँछ कि त्यो रूप चाहिँ प्रवेश गर्न उहाँहरूले दिनु हुँदैन, दिनुहुन्न भन्ने मेरो धारणा हो। र देश बन्छ, 84मा नै हामीले चाहिँ सुरुवात गरौँ, हुन त आजैबाट सुरुवात गरौँ, तर 84बाट चाहिँ एउटा नयाँ शङ्खनाद गरौँ, जसले गर्दाखेरि आफूले पनि गरौँ र अर्काले पनि गरौँ र राम्रो गरौँ।
गरौँ, आफूले पनि गरौँ, अर्काको पनि आश गरौँ होइन,
अझ चाहिँ यदि भएन भने पनि एमाले नै बनाइदियो भने पनि म एकदम खुसी हुन्छु, काङ्ग्रेसले बनाइदियो भने म एकदम खुसी
ओके ओके, हामी
बनाउनु पऱ्यो, जसले बनाउनु भइगयो होइन, बन्नु चाहिँ पऱ्यो।
हुन्छु होइन, माओवादीले बनाइदियो भने पनि म खुसी हुन्छु, किनकि म यो देशको नागरिक हुँ। देश बन्यो भने मेरो मात्रै बन्ने होइन, सबैको बन्ने हो, एमालेको लागि पनि बन्ने हो, एमालेका कार्यकर्ताहरूको लागि पनि बन्ने हो, काङ्ग्रेसका कार्यकर्ताको लागि पनि बन्ने हो, रासपाको लागि पनि बन्ने हो, तपाईँको लागि पनि बन्ने हो, मेरो पनि लागि बन्ने हो, इन्जिनियरको लागि पनि बन्ने हो, किसानको लागि पनि बन्ने हो, डक्टरको लागि पनि बन्ने हो। देश बन्यो भने म पनि अगाडि बढ्छु, मेरो पनि शान हुन्छ, म संसारभरि गएर गर्वका साथ भन्न सक्छु म नेपाली हुँ भनेर। यदि नेपाली गर्वका साथ छाती फुलाएर यदि समृद्ध नेपाल बोकेर हामीले विश्वमा जान सक्यौँ भने अनि मात्र हाम्रो चाहिँ नि भनौँ न अस्तित्व कायम हुन्छ। यसको म शुभकामना दिन चाहन्छु साथीभाइहरूलाई, यही नै भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद, नमस्ते।
हस् साथीहरू, आजको यो गफगाफ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आज युवाहरूसँग सकेसम्म पोजिटिभ कुरा गर्ने जमर्को गरेका छौँ, हेरेर प्रतिक्रिया दिनुहोला र अर्को चोटि योभन्दा फरक टपिकमा फेरि यस्तै बहस गरेर आउनेछौँ।
हस्,
नमस्कार।
नमस्कार।
धन्यवाद, नमस्ते।